पहिलाको गुगल भन्दा अर्थात् यसो सम्झिनुहोस्, पहिलाको गुगल अहिलेको, पहिलाको रेडियो अहिलेको गुगल, एउटा गुगलको मार्कोनी। पेन्ट भनेकै के हो त? शालिमार। पेन्ट भनेकै शालिमार एउटा प्रचार आउँथ्यो टिभीमा होइन, तितो सत्य हो नि त। पहिला पहिला तितो सत्य आउँथ्यो नि त, तितो सत्य, जिरे खुर्सानी। आजभोलि त सबैजना फिल्म बनाएर भइसक्यो होइन। तर अब आजभोलि के छ भन्दाखेरि चाहिँ पहिला पहिला सिरियल रमाइलो हुन्थ्यो, तितो सत्य आउँथ्यो, जिरे खुर्सानी आउँथ्यो, अरू के के आउँथ्यो, मेरी बादशाही के के आउँथ्यो नि। पहिला पहिला त्यो सिरियलहरूमा प्रचार आउँथ्यो कि शालिमार पेन्ट ठिक छ, जुकाउ झुक्छ भन्ने टाइपको त्यो खाएर आउँथ्यो। सो शालिमार भनेको शालिमार पेन्ट भन्ने कुरा भन्ने आउँथ्यो। पेन्ट भनेको शालिमार यस्तो काइन्ड अफ त्यो प्रचारबाट हामी याद गर्न सकिन्छ। So what we do right now, what we did right now is होइन, हामीले चाहिँ के गरेर things that we know already, जुन हामीलाई अलरेडी थाहा थियो, जुन गिजिमिजी जुन हामीलाई चाहिने नचाहिने इन्फर्मेसन अलरेडी स्टोर थियो, ती अलरेडी स्टोर भएको इन्फर्मेसनलाई सही ठाउँमा सदुपयोग गर्ने। तपाईँले विभिन्न नचाहिने कुराहरू भनौँ न, मोबाइलमा थरी थरीको कति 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 इन्फर्मेसन त गोबर बनाउनु भएको छ दिएर हो, त्यसलाई चाहिँ अलिकति युटिलाइज गरेको मात्र हो। त्यस्तै धेरै हुन्छ त्यस्तो कुराहरू, अब बिस्तारै पढ्दा तपाईँले बुझ्नुहुन्छ। टेलिभिजन भन्ने बित्तिकै बोर भएको बेला हेर्ने भएर बोयाड अर्थात् त्यो जोन बोयाड भनेर तपाईँले, जोन बोयाड भनेर तपाईँले सम्झिन सक्नुभयो। बोर भएको बेला टेलिभिजन हेर्ने, that is John Boyd भनेर सम्झिनुभयो। थर्मोमिटर भनेको ग्यालिलियो ग्यालिली, यो हामीले ट्रिक यता वैज्ञानिकको बारेमा पढ्दाखेरि पढ्छौँ, यसको ट्रिक अहिले चाहिँदैन किनकि हामीले ग्यालिलियो ग्यालिलीको छुट्टै कुरा पढ्छौँ, त्यो पढ्दाखेरि हामीले कसले यिनले बनाएको यसरी कसरी बनाएको थर्मोमिटर भन्ने कुरा त्यतिखेर हामीले ट्रिकमा पढ्छौँ। कम्प्युटरको आविष्कार कसले भन्यो? चार्ल्स ब्याबेज। कसले भन्यो? चार्ल्स ब्याबेज। इक्जाममा यसैमा तपाईँलाई झुक्काउँछ। कमन, सबैले अहिलेसम्म ध्यान दिनु भएको थिएन भने पनि यो कुरामा चाहिँ ध्यान दिने। एटेन्सन यता के यता, हेलो हेलो, यता यता। फादर अफ कम्प्युटर भनेको चार्ल्स ब्याबेज हो, तर कम्प्युटरको आविष्कारक को हुन् भन्यो भने फेरि चार्ल्स ब्याबेज टिक लगाइदिनुहुन्छ अनि भन्नुहुन्छ मैले इक्जाम त दिएको हो, राम्रो नै गरेको, खै सोर्स लाग्दो रहेछ, नामै निस्केन भन्नुहुन्छ। त्यो होइन, अलिकति लिटल नलेज is dangerous, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँले जुन कुरा सही टिक लाग्यो भन्नुहुन्छ त्यो गलत हुनसक्छ। कतिपय किताबमा त्यो मिस्टेक छ, यो कुरा पनि कतिपय किताबहरूमा यो इभन मिस्टेक छ कि त्यो चार्ल्स ब्याबेजले लेखेको छ, तर खासमा चाहिँ कम्प्युटरको आविष्कार भनेको हर्मन पार्किन्स हो। ठिक छ। ह्युमन भन्दा पारको काम गर्ने, ह्युमनले गर्न सक्ने काम भन्दा पारको काम गर्ने हर्मन पार्किन्स भनेर तपाईँले सम्झिनु पर्यो कृपया है। एक्सरे कसले बनाएको भन्दा रेबाट रोएन्टजेन भनेर सम्झिनु पर्यो, रे रोएन्टजेन, विलियम रोएन्टजेन। क्यालकुलेटर कसले आविष्कार गर्यो? म्याथमा धेरैजना फेल भए भनेर है, म्याथमा धेरैजना फेल भए भनेर के गर्यो त भन्दाखेरि पास गर्नको लागि ब्लेज पास्कलले के बनायो भन्दा क्यालकुलेटर बनायो। के अरे म्याथमा आइक्यूमा धेरैजना फेल भयो भनेर पास गर्नको लागि पास्कलले क्यालकुलेटर बनायो। क्यालकुलेटर कसले बनायो? म्याथमा पास गर्नको लागि पास्कलले बनायो। क्यामेरा कसले बनायो? जोसेफ निसी। कसरी सम्झिने? जसको नियत खराब हुन्छ उसले लुकी लुकी क्यामेराले फोटो खिच्छ अरे है। जोसेफ निसी, जोसेफ निसी क्यामेरा जसको नियत खराब छ उसले लुकी लुकी फोटो खिच्छ होइन। सो जोसेफ निएसी प्रियसी भनेर। अब अर्को तरिका के छ? क्यामेराको आविष्कार आफ्नो प्रियसीलाई जोसेफ निएसीलाई गिफ्ट दिएका थिए, किनकि जहिले पनि डेटिङ गर्न जाने फाउन्टेन देख्यो कि ए यता फोटो पहिला फोटो खिच्यो भने नपाइने, यता पेन्टिङ भयो भने डेटिङ गएको पेन्टिङ गर्दा गर्दा थाकेछ। र आफ्नो प्रियसीलाई जोसेफ निएसीले क्यामेरा गिफ्ट दिएछ कि पेन्टिङ नगरेर अब फोटो खिच्छ। यसो सम्झिनु। साइकल भनेको मेक मिलन, धेरैको मिलन भएको। पहिला पहिला त अहिले पो फेसबुक थियो, अहिले पो फेसबुक छ, अहिले पो स्न्यापच्याट छ, अहिले पो के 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 छ, नाना थरी के इन्स्टाग्राम के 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 छ आजकल, टिकटक लभ पर्छ होइन। पहिला पहिला त लभ भनेको साइकल लिएर जाने कलेजमा, अनि त्यसपछि हुन्छ तिमीलाई घरसम्म छोडिदिन्छु भने भगाएर लिएर जाने होइन। धेरैको सो धेरैको पहिला पहिला मिलन साइकलबाट मिलन भएको कसले बनायो त भन्दा मेक मिलनले भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। वा मिलेर चलाउनु, पहिला साइकल के हुन्थ्यो भन्दा दुईवटा सिट हुन्थ्यो टक्क पहिला युरोपियन कन्ट्रिजमा, अनि दुईजना मिलेर चलाउनु, मिलन गर्दै चलाउनु पर्ने भएको भएर मेक मिलन सम्झिनु भयो। मोटरसाइकल भनेको के हो त भन्दाखेरि चाहिँ गटलाइफ ड्यामलरले हो, गटलाइफ ड्यामलरले मोटरसाइकल बनायो तर ड्याम ड्याम पल्टिन थाल्यो है। कतिपयले त्यही भएर मोटरसाइकललाई मेकानिकल मिस्टेक पनि भन्छन्। के अरे? कतिपयले मोटरसाइकललाई मेकानिकल मिस्टेक भनेर पनि भन्ने गरेको पाइन्छ। धेरै एक्सिडेन्ट ड्याम ड्याम बढी लड्ने भयो। सो मोटरसाइकल ड्याम ड्याम लड्ने मोटरसाइकल कसले बनायो? गटलाइफ ड्यामलरले होइन त। यो कुरा भयो। मोटर कार बनाएको चाहिँ कार्ल बेन्ज, बेन्ज कम्पनीको कम्पनी। सो यो त तपाईँलाई थाहा छ बेन्ज होइन। सो यो कुराहरू चाहिँ बेन्ज कम्पनीको एकदम प्रिमियम कारहरू हुन्छ, यो बेसिक कुरा भइहाल्यो।
सो अर्को भनेको रकेट इन्जिन भनेको ROKET rocket, ROBRT Robert Goddard। रकेटमा उडेर भगवान्लाई भेट्न जाने भनेर सम्झिनुहोस् है, गडलाई। रकेट त यसरी माथि आएको हुन्छ, यो माथि भगवान् हुनुहुन्छ भने रकेटमा सुत्त गयो, गडलाई भेटेर आयो भने चाहिँ रकेट कसले बनायो? गडलाई भेट्न जाने गडाले है, ठिक छ। ओके, यहाँसम्म सब क्लियर भयो बाडु? क्लियर भयो बाडु? पश्चिमको लागि निकै छ सब, सबै निक छ, निकै छ। अनि गुल्मीकातिर क्यार्ने हो, बुझ्या छ कि छैन? दाङतिरका बट्टाबट्टीहरूले बुझ्या कि छैन? बुझ्या छ है। यहाँसम्म क्लियर छ? ल, झापातिरको त्यो त हो कि, तर यो त बुझ्नु पर्यो कि है, त्यो त हो कि, तर यो त बुझ्नु पर्यो नि है, ठिक छ। त्यो त हो कि पछि गर्दै गरौँला कि, तर अहिले चाहिँ बुझ्दै गरौँ कि है। ल, अनि कि बुझ्यो नि है? ल ओके, अब यो पनि भयो। अब अगाडि बढौँ है त। अब हामी के गर्छौँ भन्दा यतातिर लाग्छौँ, हामी मोटर कारसम्म गएर रकेट स्टिम इन्जिन है त। स्टिम इन्जिनहरूको बढी बिजुली वाट खाने भएको भए स्टिम इन्जिन त जेम्स वाटले गरायो भनेर सम्झिन सक्नुभयो। पेट्रोल इन्जिन भनेको के त थाहा छ? अटोमा भर्ने के हो त? पेट्रोल हो। अटोमा के भरिन्छ? पेट्रोल भरिन्छ। त्यो निकोलस अटोले बनायो भनेर पत्ता लगायो भनेर सम्झिनुहोस्। डिजल इन्जिन पनि सजिलो छ, रुडल्फ डिजल भनेर नाममै डिजल छ, सजिलो छ। रेल इन्जिन भनेको के हो त भन्दाखेरि रेल भन्ने बित्तिकै के सम्झिन्छ दिमागमा? कमन, रेल भन्ने बित्तिकै के आउँछ? शाहरुख खानले के अरे केटीको नाम के थियो, के अरे के थियो अरे, सिमरन भन्दा यसरी हात समातेर गएको थियो नि त होइन, के आउँछ त्यो गर्दै शाहरुख खानले ट्रेन रेल भन्ने बित्तिकै रेलवे स्टेसनको कुरा आउँछ, स्टेसनबाट स्टेफनसन किरण म जाऊ भन्दै होइन। ओके, अब आउँछ रेल भन्ने railway station, let's get into washing machine. Washing machine कसले भने चार्ल्स स्टोनले। त्यही भएर एउटा कुरा के ध्यान, वासिङ मेसिनमा के ध्यान दिनु पर्यो? वासिङ मेसिनभित्र के पर्यो भने बिग्रिन्छ। वासिङ मेसिनभित्र ढुङ्गा जस्ता सामानहरू गोजीमा राखेर वा कपडा धुनु भने वासिङ मेसिन कि बिग्रिन्छ। तर ढुङ्गा चाहिँ कहिले पनि राख्नु भएन, हुनु भएन वासिङ मेसिन, त्यहाँ स्टोन भनेर चार्ल्स स्टोन भनेर सम्झाउनु भयो। वा यदि अझै अर्को इन्ट्रेस्टिङ तरिकाले मसालेदार तरिकाले बुझ्नुहुन्छ भने एकजना वैज्ञानिक रहेछन्, ती वैज्ञानिक चाहिँ जहिले पनि वैज्ञानिक मान्छे त बिजी हुने भयो नि त, सुन्नुहोस् है कथा। एकजना वैज्ञानिक रहेछन् होइन, ती वैज्ञानिक चाहिँ के रहेछन् त भन्दाखेरि अब वैज्ञानिक जस्तो मान्छे जहिले पनि व्यस्त हुने, अनि आउने कपडा खोल्ने फालिदिने, कपडा धुन लगाइदिने बुढीलाई, फेरि आउने कपडा खोल्ने फाल्ने बुढीलाई धोइदिने लाग्ने, अनि बुढीलाई साह्रै रिस उठेछ होइन। अनि एक दिन चाहिँ ढुङ्गै ढुङ्गाले स्टोन स्टोन लगाइदिन्छन् क्या होइन। अनि त्यही भएर उनले चाहिँ त्यो पीडाले गर्दाखेरि के भयो त वासिङ मेसिन बनाए भनेर सम्झिनुहोस्। त्यो ढुङ्गै ढुङ्गाको कुटाइले गर्दाखेरि इन्सपायर भएर चार्ल्स स्टोनले के भने वासिङ मेसिन बनायो भनेर सम्झिनुहोस्। सो एउटा कुरा के बुझ्नु पर्छ भन्दा आविष्कार पढ्दाखेरि के बुझ्नुहोस्, आवश्यकताबाट आविष्कार। यो हामीले तल अझै मजाले पढ्छ वैज्ञानिकको बारेमा पढ्दाखेरि जति पनि कुराहरू आविष्कार भएका छन् के हो त आवश्यकताबाट आविष्कार। कम रिपिट के अरे आवश्यकताबाट आविष्कार भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हरेक कुराको। त्यसरी गरेर पढ्नु मजा आउँछ। घडी भन्ने बित्तिकै के हो त घडी भनेको बिग्रेको घडी भनेर सम्झिनु, आलु घडी। घडी भन्ने त बिग्रेको घडी ब्रिगेडले बनायो भनेर सम्झिन्छ। आलु घडी धेरैले आलु घडी त त्यस्तो छैन, पहिला पहिला जसो धेरै जसो घडी लाउँथ्यो तर आलु घडी हुन्थ्यो, तर चल्दै चल्दैन आलु त्यस्तो हुन्न है, धेरै चल्छ भन्ने आलु आइवाला घडी आइसक्यो। अर्को भनेको यदि तपाईँले बिग्रेको घडी छैन, अलिकति धनीमानी हुनुहुन्छ भने सम्झिनुहोस् कि घडी भनेको के हो त भन्ने त अलार्म बज्ने घडी एएलबाट एएल ब्रिगेड भनेर सम्झिनुहोस्। घडी भन्ने बित्तिकै के हो, कसले बनाएको घडी? बिग्रेको आलु घडी भनेर बिग्रेड भनेर सम्झिनुहोस्। र अर्को यदि तपाईँलाई त्यो याद भएन भने अलार्म बज्ने घडी भनेर सम्झिनुहोस्, एएल ब्रिगेड भनेर तपाईँ सम्झिन सक्नुहुन्छ। सो एटम बम भन्ने बित्तिकै के भन्छ अटो वान, एटमबाट अटो वान, तर खास यो राइट एन्सर होइन। तर फेरि इक्जाममा लोकसेवाले अप्सनमा फेरि यो अटो वान धेरै पटक सोधेको छ, त्यस कारणले गर्दा यो दुइटै पढ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् अटो वान भनेको अर्कै कुरा छ, हामी तल पढ्छौँ अटो वान खास के हो त, न्युक्लियर फिजनमा यिनको के रोल थियो भन्ने कुरा चाहिँ, यिनको न्युक्लियर फिजनमा बेसी रोल थियो। तर एटम बमको आविष्कार भन्ने के एटोबाट अटो वान भनेर सम्झिने, तर यो एकुरेट एन्सर होइन। यदि अप्सनमा रोबर्ट ओपनहाइमर दिएको छ भने यो चाहिँ सही उत्तर हुन जान्छ। कमन ध्यान दिनुहोस्, झुक्काउने प्रश्न आयो, अब ध्यान दिनै पर्छ, इक्जाममा सोध्ने यस्तै प्रश्न हो। यदि तपाईँलाई इक्जाममा तपाईँले किताबहरूमा पढ्नुहुन्छ भने धेरै किताबमा त्यही ल्याएको छ, एटम बमका आविष्कारक अटो हान भनेर, which is not exactly correct. यदि अप्सनमा तपाईँलाई इक्जाममा रोबर्ट ओपनहाइमर भनेर तपाईँलाई दिएको छ भने यो चाहिँ एब्सोल्युटली करेक्ट एन्सर हुन्छ। तर पछिल्ला वर्षका ओल्ड क्वेसन तपाईँले हेर्नुहुन्छ लोकसेवा सोधेको भने त्यसमा चाहिँ अर्को हानि मात्र राखेको पनि देख्नुहुन्छ है। त्यस कारणले दुइटै जान्नु पर्यो। तर यदि यो दुईटा मध्ये एउटा कुन सोधियो तपाईँले थाहा छ क्वेसन सोधिसक्नु होला त म नहेर्दै भन्न सक्छु। सर यदि दुइटै सोध्यो भने के गर्ने? मैले भनिसकेँ रोबोट ओपनहाइमरमा टिपेर। डट पेन भन्ने बित्तिकै के आउँछ? डट पेन भन्ने बित्तिकै जोन जे लाउड। कसरी सम्झिने? कसरी सम्झिने? Dot pen speaks louder than the gun. के अरे? The pen speaks louder than the gun है, ठिक छ। रुसोले पनि आफ्नो कलमले क्रान्ति ल्याएका थिए नि होइन, ठिक छ। त्यसै गरी के हो भन्दाखेरि बन्दुकको आवाजभन्दा कलमको आवाज बलियो, गहिरो, डर हुने गर्छ। So dot pen speaks louder than the gun भन्ने कुरा हामीले बुझेका थियौँ। सो यो कुरा बुझिसके पछाडि हामीले के गर्नु भन्दाखेरि dot pen speaks louder that is John J Loud भन्ने कुरा तपाईँले बुझ्नु पर्यो भक्तजनहरूले। ओके, सो अब यहाँसम्म क्लियर थियो भनेपछि के आयो त? एरोप्लेनको कुरा आयो। अलराइट, अब कुरा एरोप्लेनको आविष्कार को थियो त? यो त धेरै सजिलो प्रश्न भयो तपाईँहरूलाई होइन, तर यो प्रश्नबाट अब गाह्रो प्रश्न सोधिदिन्छ, के भन्दैछु भने ध्यान दिनु है। अब इम्पोर्टेन्ट कुरा आउँदैछ, ध्यान दिनुहोस् है। जो जो सुत्ने मात्रै खाटबाट जुरुक्क उठ्नु पर्यो है। खाटबाट जो जो सुतिरहनु भएको थियो खाटबाट जुरुक्क उठ्नु पर्यो तपाईँहरू है। अब अलिकति इम्पोर्टेन्ट कुरा जुन इक्जाममा बढी सोध्ने सम्भावना छ है। ओके, ल अलराइट। सो अब कुरा के आयो त भने एरोप्लेनका राइट ब्रदर्स चाहिँ यो त सबैलाई थाहा छ, यति सजिलो प्रश्न सोधेर लोकसेवामा जागिर खाने दिन गए। अब यसलाई कसरी सोध्न त सोधिरहेको हुन्छ, तर अब अलिक गाह्रो बन्न सक्छ कि। सरी हरिओम राम। अब यहाँ कुरा के आयो भने राइट ब्रदर्स कसरी सम्झिने हेर्नुहोस् है एरोप्लेन। सो राइट ब्रदरको कुरा के आयो भन्दा खासमा राइट ब्रदरको खास नाम चाहिँ के छ? राइट ब्रदर त भन्यो भने त राइट ब्रदरको नाम थियो नि त होइन। सो एउटाको नाम के हो? विल्बर र ओर्भिल। स्पेलिङ अर्को अर्को हुनसक्छ, प्रोनाउन्सिएसन त्यही है। सो विल्बर र ओर्भिल भन्ने थियो क्या दाजुभाइको नाम। राइट ब्रदर दाजुभाइ हो नि त होइन। सो एउटाको नाम ओर्भिल थियो भने अर्को विल्बर र ओर्भिल थियो। अब यसलाई कसरी सम्झिने त दुईजना दाजुभाइको नाम? सो उनीहरूले के गरेको छन् भन्दा विलवाला गाडी चढ्दा चढ्दा बोर लागेर एरोप्लेन बनाएको छन् भनेर सम्झिनुहोस्। के अरे? विलवाला जति भुइँमा मात्र हिँड्ने क्या, ए विलमा मात्र विलवाला गाडी चढ्दा चढ्दा के अरे विलवाला गाडी चढ्दा चढ्दा बोर लागेर एरोप्लेन बनाएको विलवाला गाडी चढ्दा विल्बर बोर लागेर ओर्भिल है। यसरी सम्झिनु पर्छ। राडरको कुरा के हो? राडरको रोबर्ट वाटसन यति याद भएर राडर रोबर्ट। एफएम भनेको के हो त? हावाको गतिमा सूचना प्रवाह गर्ने भएको भएर विन्ड आयो, एडविन आर्मस्ट्रङ। प्यारासुट भनेको के हो त? बेलुन चढेर उड्ने हो कि नै हो? बेलुन चढेर उड्ने, that is balloon चढेर उड्ने, बेलुनमा चढेर उड्ने, that is प्यारासुटहरूको बेलुन चढेर उड्ने ब्लेन्चार्ड भनेर सम्झिनुहोस् पर्छ। ठिक छ, ठिक छ, यहाँसम्म क्लियर छ? ठिक छ है। Okay, alright, there goes, there goes, there goes. अब नेक्स्ट स्लाइड। यहाँसम्म क्लियर छैन पहिला कमेन्ट हेर्नु। ओके, यहाँसम्म क्लियर छ? अल्छी त लागेन नि, मजा आइरहेको नि पढ्न होइन? लेख्ने होइन, अहिले तपाईँले ट्रिक मात्र नोट गर्ने हो। ओके, पढेको जस्तो फिल भएन, रमाइलो भएको छ, ल ठिक छ। एउटा गीत सुनाउनुहोस् भन्दा मलाई गीत गाउन चाहिँ आउँदैन है, अरू आउला तर गीत गाउन चाहिँ आउँदैन। ल, तर आउँछ, तपाईँले भन्नै पर्दैन कि यसो पढाउँदा पढाउँदा फ्लोमा आयो नि त, मलाई आउनु नआए गाउन नआए पनि आफ्नै आउँछ कि, तर गीत गाउनुहोस् भनेर यसरी गाउन चाहिँ सक्दिनँ यो चाहिँ। ओके, फ्लो आउनु पर्यो, flow. Okay, so energy boost up, come on, लामो सास फेर्ने। Okay, let's go. Okay, come on. ल अब हेलिकप्टर, हेलिकप्टर कसले आविष्कार गर्यो? हेलिकप्टर भन्ने कुरा आयो। हेलिकप्टर कसले आविष्कार गर्यो? हेलिकप्टर भन्ने बित्तिकै के हो भन्दा एरोप्लेनमा होइन 60-70 जना मान्छे अट्छन् भने त्यहाँको वेटलाई ब्रेक गरिदिने। के अरे? एरोप्लेनको वेटमा ब्रेक भयो, एरोप्लेनको वेटमा ब्रेक लगायो भने के भयो त? हेलिकप्टर हुने भयो ब्रेक वेटले। एरोप्लेनको वेटमा ब्रेक लगायो भनेको 50-60 जना अट्थ्यो, हेलिकप्टर 4-5 जना मात्र अट्ने भयो होइन। एरोप्लेनको वेटमा ब्रेक लगायो के भयो त भन्दा वेट ब्रेक गरेर हेलिकप्टर बनायो। एरोप्लेनमा हुने वेटमा वेट ब्रेक गरेर ब्रेक वेटले के गर्यो त? हेलिकप्टर बनायो भनेर सम्झिन सक्नुभयो। डिजल इन्जिनको लागि माथि भइसक्यो, यो कुरा माथि आइसकेको छ अगाडि नै। टेलिस्कोप कसले बनायो? ग्यालिलियो ग्यालिली। यसको ट्रिक त हामीले ग्यालिलीको बारेमा थर्मोमिटर थियो, मलाई I know थर्मोमिटरको र टेलिस्कोपको मैले तपाईँलाई ट्रिक दिएको छैन। के दिएको छैन? किनकि टेलिस्कोप र थर्मोमिटरलाई चाहिँ हामीले ग्यालिलीको टपिक पढ्दाखेरि पारामा पारामा गर्दै याद गर्छौँ है। ओके, अब कुरा आयो मोबाइल फोनको आविष्कार। मोबाइल फोनको चलाउँदा चलाउँदा कुप्री पर्न बाध्य गराउँछ। जस्तै मोबाइल फोन चलाउँदा यसरी चलाउनु न तपाईँले, हेलो को बोल्नुभयो त भन्नु न, यसो हेर्दा भिडियो त यसरी हेर्नु न, कसरी कोही छ यसरी हेर्ने मोबाइल, त्यो झन् अलिकति गडबड है। मोबाइल चलाउँदा के भन्छ भन्दा मोबाइल कुप्री परेर मोबाइल चलाइन्छ नि त। सो कुप्री परेर मोबाइल चलाउन बाध्य बनाएको हुन्छ मार्टिन कुपर। र यिनी यस्ता व्यक्ति हुन् जसले कहिले पनि मोबाइल चलाएन थियो, आफूले मोबाइल आविष्कार गरे है, तर आफूले चाहिँ कहिले मोबाइल चलाएन, त्यस्ता व्यक्ति हुन् मार्टिन कुपर है। आफूले चाहिँ कहिले मोबाइल चलाएन फेरि। एसी कसले बनायो त? William H Carrier. कसरी सम्झिने? एच भन्ने बित्तिकै हावा, एसीको काम के हो? हावालाई केयर गर्ने, सम्झिनुहोस् है। एसीको काम के हो? हावालाई केयर गर्ने। भित्र चिसो छ भने तातो बनाइदिने, भित्र धेरै तातो भयो भने चिसो बनाइदिने, भित्रको हावालाई केयर गर्ने भएको भएर एच केयर अर्थात् H Carrier, William H Carrier भनेर तपाईँले सम्झिनु पर्यो कृपया भक्तजनहरूले है। के अरे? एसी भन्ने बित्तिकै के हुन्छ? हावाको केयर गर्ने, H care, that is H Carrier भनेर सम्झने है। प्रिन्टिङ प्रेस कसले बनायो त भन्दाखेरि जोहानस गुटेनबर्ग। कसरी सम्झिने? ल प्रिन्टिङ प्रेस कसले ल्याएको थियो नेपालमा? यो थाहा छ, जङ्गेले, जङ्गबहादुर राणाले गिद्धे प्रेस सुरुवात गरेका थिए होइन। हो, जङ्गबाट जबाट जोहानस, गिद्धेबाट गुटेनबर्ग भनेर सम्झिनुहोस् है त, ठिक छ, यहाँसम्म सम्झिनु पर्यो। अब इमेलको आविष्कार कसले गरे? रेड टोमलिन्सन। नामै के छ यहाँ हेर्नुहोस्, MAIL, नाममै मेल छ, कसले ल्याएका थिए? रे टोमलिन्सनले। सकिन्छ है। इमेल कसले आविष्कार गरेका थिए? नाममै मेल छ, MAIL, mail, that is email कसले? रे टोमलिन्सन। जिमेलले योभन्दा छिटो, इमेलभन्दा अझै छिटो इन्फर्मेसन गर्नलाई छिटो भनेर बुछेटले है, के छ? इमेलभन्दा छिटो भन्दा इमेलभन्दा छिटो जिमेल होइन, इमेलभन्दा अझै छिटो इन्फर्मेसन गर्नलाई छिटो बुछेटले के अरे भन्दा जिमेल बनायो। गुगल कसले बनायो? वेब पेज भन्ने सुन्नु भएको छ होइन, सो वेब पेज भन्ने सुन्नु भएको छ। वेब पेज भनेर गुगलहरूमा के हुन्छ? वेब पेजहरूका कुरा हुन्छ, वेबसाइटको कुराहरू, वेब पेजको कुरा हुन्छ। सो त्यो कसले गर्दा ल्यारी पेज भनेर सम्झिनुहोस्। अब गुगल भनेको जस्तै पहिला पहिला गुगल, अहिले गुगलमा खोजिन्छ भेटिन्छ, त्यस्तै पहिला पहिला के हुन्थ्यो? पेज पल्टाउनु पर्थ्यो किताबको। अहिलेको गुगल पहिलाको पेज पल्टाए जस्तो हो, त्यही भएर ल्यारी पेज भनेर सम्झिन सक्नुहुन्छ। Okay, here we go. अब next point is Facebook. Facebook, को रे? फेसबुक हाम्रो जुके दाई भन्छन् धेरै नेपालीहरूले भनेको जुके दाई भन्छ हामीले धेरै है। That is mark के अरे मार्क जुकरबर्ग। यो त तपाईँलाई थाहा छ, यो थाहा नभएको कुरो त पक्कै छ है, यसमा ठिक चाहिँदैन। जुके दाई भन्छौँ नि हामीले नेपालीले किन। अब युट्युबको कुरा कसले गरेर भन्दा युट्युब भने के को लागि हो? भिडियोको लागि हो, भिडियोको लागि। सो what we take, भिडबाट जावेद। युट्युब भनेको यहाँ के आउँछ? भिडियो आउँछ। के आउँछ? Video, that is vid. Okay, so यो कुरा तपाईँले बुझ्नु पर्यो, जावेद करिम भनेर सम्झिनु पर्यो, ठिक छ। यो हो। अनि चाड हर्ली, स्टिभ चेन भन्ने तिनजना छन्, तर मेन जावेद चाहिँ यसमा बेटर हुनु पर्यो है। बढी सोधेको यो छ इक्जाममा। अटोमेटिक क्यालकुलेटर कसले बनायो भन्दाखेरि चाहिँ पहिला क्यालकुलेटर पास गर्नको लागि पास्कलले क्यालकुलेटर बनाए। के अरे? कमन रिपिट हुने, पास गर्नका लागि क्यालकुलेटर पास्कलले बनाए, तर बिस्तारै बिस्तारै त्यति गर्दा पनि पास भएन। किन भन्दाखेरि 3 + 3 गर्नुहोस्, 3 + 2 गरिदिने। क्यालकुलेटर क्यालकुलेसनमा त सजिलो, अब मान्छेले क्यालकुलेसन गर्दा टाइपिङ मिस्टेक गरे कि त्यो अझै सस्तो सजिलो सेफ बनाउनको लागि अझै यसको पनि ठिक रहेछ त्यहाँ पछाडिभन्दा अगाडिबाट यो ठिक रहेछ, यो भन्दा है यो ठिक रहेछ।
सेप। सो अझै सेप क्यालकुलेसन गर्नको लागि विलियम सेपर्डले अटोमेटिक क्यालकुलेटर बनायो भन्ने कुरा भक्तजनहरूले बुझ्नुभयो भने म धेरै खुसी हुने थिएँ। यो कुरा त खुब बुझ्नुभयो। अब ब्लेड भन्ने बित्तिकै के आयो त? जिलेट। है, एउटा प्रचार देख्नु भएको छ, एउटा प्रचार देख्नु भएको छ नि तपाईँहरूले होइन? टक्क यस्तो गर्दै आउँछ, अनि त्यसपछि टक्क केही पनि लगायो हुन पर्छ, टक्क यत्रो बडी हुन्छ, टक्क फिट बडी आउँछ, यस्तो गर्दै प्रचार आउँछ टिभीमा, त्यो आइपिएल साइपिएल हेर्दा नि होइन? हो, त्यो जिलेटको प्रचार आउँछ, जिलेट ब्लेड भन्ने छ कि होइन, त्यो प्रचारै आउँछ, जिलेट ब्रान्डै छ जिलेट। सो ब्लेडको आविष्कार जिलेट भनेर सम्झिनु, ब्रान्डै छ जिलेट। प्रेसर कुकर कसले बनायो भन्दाखेरि चाहिँ प्रेसर कुकर धेरैले यसको दुईटा एन्सर हुन्छ, रोबर्ट बोयले र अर्को चाहिँ डेनिस प्यापिन। अब रोबर्ट बोयले बोइलिङ पोइन्ट निकालेको हो खासमा भन्ने कुरा आउँछ, र खासमा चाहिँ अब धेरै ठाउँमा हामीले डेनिस प्यापिन भनेर पढ्ने गर्छौँ। सो प्रेसर कुकर आजभोलि के को लागि काम लाग्छ? अब भन्नु होला खाना पकाउन, भात पकाउनु त राइस कुकर छ आजभोलि डाइरेक्ट। तर यस्तो कुरा भन्नुहोस् जुन कुरा चाहिँ प्रेसर कुकरै चाहिन्छ पकाउनलाई, के होला? प्रेसर कुकर के को लागि चाहिन्छ? दाल पकाउन, ड्यानिस पकाउन र Papin, Denis Papin. Penicillin Alexander Fleming viral thing, that's okay. सिलाइ मेसिन कसले बनाए? एलियस होबे है, के अरे एलियस होबे। सिलाइ मेसिन, सिलाइ एलियस होबेले गराएको थियो, यो भइहाल्यो। ब्यारोमिटर भनेको बारीमा तोरी भनेर सम्झिनुहोस्, के अरे ब्यारोमिटर भनेको के सम्झिने? ब्यारोमिटर आविष्कार कसले गर्यो? बारीमा तोरी, ठिक छ। ल यो यसो कि सिलाइ मेसिनको एलियस होबे, सिलायस भनेर सम्झिनुहोस्। यो सिलाउन दिएपछि हामी के भन्छ? ए छिटो सिलायस भन्ने, सिलायस है, सिलायस है भन्छ, सिलाइ एलियस होबे, सिलायस एलियस रिलेट गर्न सकिन्छ। ब्यारोमिटरको बारीमा तोरी भनेर सम्झिनुहोस्, तोरी चाहिँ ब्यारोमिटरको आविष्कार कसले गर्यो भन्दाखेरि बारीमा तोरी भनेर सम्झिनुहोस्, बारीमा तोरी, ब्यारोमिटरको बारीमा तोरी, तोरी सेली। रिभल्भर के हुन्छ? सामर कोल्टे फेरि गर्नुपर्छ। रिभल्भर चलाउँदाखेरि कोल्टे परेर अलिकति रिभल्भर पकाउनु पकाउँदा यसरी परेर भराक्क परेर ढडेको हाल्छ नि, तपाईँलाई लाग्छ उल्टो त्यो बन्दुक, कोल्टे परेर हान्नु पऱ्यो, बन्दुकले गोली हान्दाखेरि त आर्मी त होइन है फिल्म हेर्दाखेरि, सो कोल्टे परेर हान्नु पऱ्यो यसरी, ढड्का हान्छ नि त। सो त्यो रिभल्भर चलाउँदाखेरि कोल्टे परेर चलाउँदा रिभल्भर स्यामुअल कोल्टे चलाएको भने मेसिन गन कसले बनायो? रिचार्ज गर्नु कसरी सम्झिने? मेसिन गन कसरी पड्किन्छ? मेसिन गन कसरी पड्किन्छ? होइन, गटडटडट गटडटडट डुडुडु पनि हुन्छ, गटडट पनि हुन्छ, तर डुडुडु अर्किएको गटडट अर्कियो फेरि है। सो त्यही भएर हामीले पढ्ने चाहिँ गटडट हो फेरि। मेसिन गन कसरी पड्किन्छ? गटडटडटडटडटडटडट कमन रिपिट हुने, कसरी पड्किन्छ अरे? कसरी मेसिन गन कसरी पड्किन्छ? गटडटडटडटडटडट, that is Gatling. त्यही हो, सक्यो। आविष्कार एक चटमा खचाक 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 होइन। ल यो पनि भयो, ल ठिक छ। अब हामी वैज्ञानिकहरूको बारेमा जानकारी दिन्छौँ। त्योभन्दा अगाडि हामीले के गर्छौँ त एउटा भन्दाखेरि के गर्छौँ, केस गर्नु त? त्योभन्दा अगाडि 2 मिनट बुझिया छ कि छैन? मजाइल बाडु कि बाडु? मजाइल बाडु? एभ्री स्याटरडे हुन्छ क्लास है। छिटो भन्दैन कि यसलाई, योभन्दा स्लो पढायो भने त अल्छी आइहाल्छ नि हौ तपाईँहरूलाई। स्लो पढायो भने जोस हुनु पऱ्यो, जोस आउनु क्या त्यो। तपाईँलाई ख्याल गर्नु, मैले यदि स्लो पढायो भने तपाईँले ध्यानै दिनुहुन्न, मेरो त्यति ध्यान तपाईँको कन्सन्ट्रेसन जाँदैन कि। तपाईँलाई जति मैले यतिको स्पिड चाहिन्छ क्या तपाईँलाई, किनकि तपाईँले ख्याल गर्नुहुन्छ भने यदि तपाईँलाई मैले स्लो पढायो भने तपाईँलाई अल्छी लाग्नेवाला छ कि। त्यो चेक गर्नु आफैलाई, एकचोटि ट्राई गर्नुहोस्। तपाईँलाई मैले हेलिकप्टरको आविष्कारक ब्रेक वेट सुतिसक्नुभयो तपाईँ यति भन्दा नै। त्यो स्लो पढ्ने भनेको जोसमा पढ्ने हो, र जोसमा पढ्दा कहिले पनि स्लो हुँदैन फेरि। यो यतिको स्पिड चाहिन्छ, किनकि तपाईँको स्पिड यति त हुनु पऱ्यो नि त। अब लोकसेवामा सरकारी जागिर खाने मान्छे होइन, एकैचोटि नागरिकता के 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 तपाईँको बनाइदिनु भन्दाखेरि चाहिँ अनि तपाईँको चाहिँ फेरि भन्नु त भन्नु पर्नु भयो भने त टक्क के भने च्याप्टर समात्नु पऱ्यो है। त्यसैमाथि तपाईँले नोट बनाउने होइन नि त अहिले, अहिले नोट बनाउने नै होइन तपाईँले है, नोट बनाउनु भए पो टाइम लाग्छ। अहिले त तपाईँले सुन्ने ट्रिकलाई नोट गर्ने मात्र हो है, त्यसलाई मेमोराइज गर्ने मात्र हो। अहिले त नोट बनाउने होइन नि त, नोट त तपाईँलाई छुट्टै नोट आउँछ। अब लामो सास फेरौँ सबैजनाले। अब ब्याक टु क्लास है, एकछिन दिउँसै भए पनि यसो प्र्याक्टिस गरौँ है। पढ्ने बेलामा बेला बेलामा के गर्नुहोस् भन्दा यो प्राणायामका टेक्निकहरू युज गर्न सक्नुहुन्छ तपाईँले। सबैजनाले गर्नु त इन्स्टेन्ट रिलिफ हुन्छ यसले है। ओके राइट, यो भयो। जुन ठिक छ नि, यतिको त भइ पुग्छ होइन, ल ठिक छ। राइट राइट, ल सबैजना अलिकति ध्यान दिनु। अब यसो गरौँ है, सबैजनाले के गर्नु भन्दा तपाईँ जहाँ बसिरहनु भएको छ बस्नुहोस्, उठ्नु त कोही पनि भएको छैन म बाहेक। इन्स्टेन्ट रिलिफ गर्ने टेक्निक भनेको बेसिक छ, त्यति गाह्रो छैन। 10 चोटि मुखले सास फेर्नुहोस्, मुखले फाल्नुहोस्, 10 चोटि है। कति रिलिफ हुन्छ चेक एक गर्नु है, सिन्सियरली गर्नु है, नठग्नु है। मलाई ठग्नु भएको होइन, आफैले ठग्ने तपाईँलाई, के सिकाउँदैछु मैले। इन्स्टेन्ट रिलिफ पढ्ने बेलामा हरेक 1 घन्टा 2 घन्टामा यो गर्दा हुन्छ है। मुखले सास लिने, मुखले फाल्ने, चुम्म पार्छ है, उठेर नगर्नु है, तपाईँलाई रिगटालाई डराउन सक्छ त्यो। 10 चोटि गर्नु यो। हाम्रो शास्त्र, हाम्रो हिन्दू शास्त्र होइन, हाम्रो कुरामा लेखेका यो कुरा, प्राणायामका कुराहरू, सास विज्ञानका कुरा भनेको खजाना हो, हिरा हो, हिरा, जुन विज्ञानले पनि बल्ल थाहा पाएर यो अलिक साइन्टिफिकली प्रुभ गरिसक्यो है। अरू कुरा धेरै अन्धविश्वास छ हेर्नुहोस्, त्यो कुरा स्वीकार्नुपर्छ। तर जुन यो मैले तपाईँलाई ब्रिदिङ टेक्निक छ यो मार्भलस, हाम्रो पूर्वजहरूले दिएको यो खतरा कुरा हो कि तपाईँलाई, किनकि तपाईँले फिलै गर्न सक्नुहुन्छ कि यो कुरा। त्यसपछि अब 10 चोटि त्यो गर्नुभयो, अब यो गर्नुहोस्, नाकबाट सास फेर्ने र मुखबाट फाल्ने है। नाकबाट सास लिने, मुखबाट फाल्ने, नाकबाट सास लिने, मुखबाट फाल्ने है। त्यो मजा आउँछ, यस्तो घुम्छ तपाईँको निधार अगाडि। 10 चोटि गर्नु थियो, तपाईँलाई थके नै लाग्दैन। तपाईँलाई मैले यस्तो 16 घन्टा पढाएँ, तपाईँलाई त बोर नहुने बनाइदिन्छु मैले। यो दुई चारवटा टेक्निक मैले भनेको चाहिँ गर्नु न, मैले भनेको चाहिँ त्यो ब्रिदिङ टेक्निकहरू गर्नु, तपाईँको पुरै बुस्ट इनर्जी नै बुस्ट हुन्छ, भोक पनि लाग्दैन तपाईँलाई, त्यो लेभलमा हुन्छ। त्यस गर्नु 10 चोटि गर्नु है, 10 चोटि मुखले सास फेर्ने, मुखले फाल्ने, 10 चोटि नाकले सास फेर्ने, मुखले फाल्ने है। भयो तपाईँको भएको त्यो। चक्कर लागे जस्तो हुन्छ भन्नु नि, त्यो भनेको तपाईँको कम्प्युटरमा रिफ्रेस गर्दाखेरि के हुन्छ, कम्प्युटर चाहिँ ब्लिङ्क गर्छ नि, त्यो रिफ्रेस भएको सोच्नु दिमागमा, जुन रिगटा लाग्छ नि त्यो रिफ्रेस भएको छ तपाईँको दिमागमा। You're getting good, that's a good experience. ल अब सुरु गरौँ है। अहिले रिगटा लाग्यो भन्नुहुन्छ, अहिले बिस्तारै बिस्तारै मैले कुन कुन टेक्निक सिकाउँछु तपाईँहरूले हेर्नु, ढल्नुहुन्छ तपाईँहरू त्यहाँ। अब हेर्नु है, ग्यालिलियोको बारेमा कुरा गरौँ। पहिलो कुरा त हामीले वैज्ञानिकहरू कुन ठाउँका हुन् पहिला पहिला खासै सोध्थेन, तर अब अहिले यस्तो टाइम आयो कि अब जोडामिनामा बढी सोधिरहेछ। वैज्ञानिक र उनीहरूको स्थान, उनीहरू कुन देशसँग बिलोङ गर्छन् त, त्यो क्वेसन सोधिरहेको छ। त्यस कारणले गर्दा त्यो पनि जान्छ। सो रिपिट हुने यसमा हामीले के युज गर्छौँ? राइमिङ टेक्निक युज गर्छौँ। धेरै गाह्रो, सबै वैज्ञानिकको, हामी जति पनि वैज्ञानिक पढ्छौँ, धेरै वैज्ञानिक, 10वटा वैज्ञानिक बारेमा पढ्नु पर्छ जुन इक्जाम सोध्छ होइन। बढी हरेक वैज्ञानिकको हामीले नामबाट नै कुनैमा राइमिङ टेक्निक युज गर्छौँ, कुनैमा चाहिँ मेजर सिस्टमका कुराहरू युज गर्छौँ, कुनैमा चाहिँ लेटर कन्भर्जनका टेक्निकहरू युज गर्छौँ होइन, कुनैमा चाहिँ लजिकल मेथड युज गर्छौँ। त्यो युज गरेर हामीले नामबाट नै उनीहरूको कुन ठाउँमा बिलोङ गर्छ त्यो निकाल्छौँ। अहिलेको लागि इम्पोर्टेन्ट छ पहिला भन्दा। So Galilei Italy, Galilei Italy rhyming हो यसमा चाहिँ है। सो ग्यालिली कहाँबाट आयो? इटालीबाट। ग्यालिलियो ग्यालिली इटाली, के अरे ग्यालिलियो ग्यालिली इटाली। सो यिनलाई के भनिन्छ भन्दा फादर अफ मोडर्न फिजिक्सको कुरा गरिन्छ। त्यो बारेमा अझै हामी चर्चा विस्तृतमा गर्छौँ, त्यो त तपाईँले बुझ्नुभयो। न्युटन र आइन्स्टाइन पनि भनिन्छ फादर अफ मोडर्न फिजिक्स भनेर भन्ने कुरा आउँछ है। भौतिक शास्त्रका जन्मदाता भनिन्छ यिनलाई। फादर अफ मोडर्न फिजिक्स त यिनकै भयो, तर भौतिक शास्त्रका जन्मदाता भनेर कसलाई चिनिन्छ फादर अफ फिजिक्स भन्ने कुरा गर्दाखेरि चाहिँ ग्यालिलियो ग्यालिलीलाई पनि भनिन्छ, तर उनी सँगसँगै न्युटन र आइन्स्टाइनलाई पनि यो कुरा भन्ने गरिन्छ। त्यही भएर यसको कुनै ठोस यही नै हो भन्ने चाहिँ छैन। त्यस कारण त्यति ठ्याक्कै इक्जाममा सोध्ने सम्भावना कम छ, किनकि सोधिहाल्यो भने विवादास्पद प्रश्न हुन सक्छ, राइट। अब कुरा के आयो, फादर अफ मोडर्न एस्ट्रोनमी भनिन्छ। यो पनि अलि याद चाहिँदैन, अब बुझाउँछु तपाईँलाई। ल ओके, अब ग्यालिलियो ग्यालिलीको सरसर्ती पढायो भने त तपाईँको 2 मिनटमा सकिने कुरा सकाइदिन्थेँ, तर मैले तपाईँलाई फेरिबाट बुझाउँछु, ध्यान दिनु है। ग्यालिलियो ग्यालिली, जीबाट ग्यालिलियो, जीबाट घरमा नजरबन्द भनेर सुन्नुहोस्। सो जीबाट ग्यालिलियो, जीबाट घरमा नजरबन्द। अब एउटा कुरा बुझ्नुहोस् है त, यिनले के गरेका थिए त भन्दाखेरि पहिला पहिलाका मान्छेले दुईटा थ्योरी हुन्छ, यहाँ ध्यान दिनुहोस् है, एकदम ब्याक पृष्ठ भन्ने कुरा गरेको छु। एउटा जियोसेन्ट्रिक थ्योरी छ, एउटा अर्थ, एउटा जियोसेन्ट्रिक, एउटा चाहिँ ओके, एउटा जियोसेन्ट्रिक। अब हेर्नुहोस् है, जस्तै मलाई भर्खर अलिकति के भयो त, मलाई मेमोराइज गर्नु, मैले रेडिमेड दिनुमा आएन, तर मलाई यसो आँचीमा गरेँ अनि टक्क याद भयो नि, त्यो ट्रिक बनाएपछि त्यस्तो हुन्छ कि है, ठिक छ। अब कुरा के आउँछ भन्दाखेरि जियोसेन्ट्रिक हो, अर्को हेलियोसेन्ट्रिक, हेलियोसेन्ट्रिक होइन। त्यतिखेर के हुन्थ्यो भन्दाखेरि दुईटा थ्योरी थियो संसारमा प्रिभेलिङ ग्यालिलियोको टाइममा। बढी प्रिभेलिङ थ्योरी भनेको चलिआएको जियोसेन्ट्रिक थ्योरी। त्यो जियोसेन्ट्रिक थ्योरीले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ पृथ्वी जियो भन्ने बित्तिकै हामीले के बुझ्छौँ पहिला त्यो भन्नु ल, तपाईँले नै एन्सर भन्ने बनाइदिन्छु म ल। जियो भन्ने बित्तिकै हामीले के पढ्ने भनेको थियौँ अरे? जियो भन्ने बित्तिकै के भनेको थिएँ मैले? गुड, कमेन्ट गरौँ, कमेन्ट गरौँ। जियो भन्ने बित्तिकै हामीले के पढेका थियौँ भन्दा अर्थ भन्ने कुरा बुझेका थियौँ। Correct, absolutely correct. Okay, Jio भन्ने बित्तिकै हामीले अर्थ भन्ने कुरा बुझेका थियौँ र सेन्ट्रिक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? सेन्ट्रिक भनेको के आयो? सेन्टर भनेको जियो सेन्ट्रिक भनेको अर्थ बिचमा। सक्यो एन्सर, त्यही एन्सर। पृथ्वी बिचमा छ र यसको वरिपरि सूर्य लगायत अन्य सबै ग्रहले घुम्ने गर्दछन्। के अरे? पृथ्वी बिचमा छ र यसको वरिपरि सूर्य लगायत अन्य सबै ग्रहले घुम्ने गर्दछन्। जियोसेन्ट्रिक थ्योरी प्रिभेलिङ थियो। अनि ग्यालिलियो लगायतका टिम्सले, त्यो पनि हामीले कुरा गर्छौँ, ग्यालिलियो लगायतका टिम्सले के भन्न थाले भन्दाखेरि तपाईँहरू गलत हुनुहुन्छ, you are wrong, के you are wrong, खासमा हेलियोसेन्ट्रिक थ्योरी हो भन्ने। के हो हेलियोसेन्ट्रिक भनेको? फेरि अब तपाईँले आफै भन्न सक्नुहुन्छ। हेली भनेको के अरे? हेली भनेको के अरे? कृपया कमेन्ट गर्नुहोस्, कृपया कमेन्ट गर्नुहोस्। हेली भन्ने बित्तिकै कुरो के आयो? हेली भन्ने बित्तिकै कुरो के आयो? सूर्य भन्ने सनको कुरा होइन, बेटर। सेन्ट्रिक भन्ने बित्तिकै कुरा के आयो? सेन्टर भनेको कुरा के हो? सूर्य बिचमा छ र यसको वरिपरि पृथ्वी लगायत अन्य सबै ग्रहले घुमेको घुमे घुमेको घुमाइ गर्दा गर्छन् भने है। सो that's the point. अब राइट चाहिँ कुन हो अरे कमेन्ट गर्नु त, खास थ्योरी कुन करेक्ट हो? ल खास कुन थ्योरी सही हो कमेन्ट गरौँ। Okay, very good. ल ट्यालेन्ट मान्छेहरू धेरै त छैन नि त, के हो त, जम्मा 10-20 वटा मात्र कमेन्ट दिन्छु त। यत्रो हजारजना मान्छे हुँदाखेरि, हजारजना मान्छे हुँदाखेरि जम्मा तपाईँको चाहिँ 20-30 जनालाई एन्सर दिने भनेको त तपाईँहरू जसले कमेन्ट गर्नु उहाँहरूको मात्र नाम निस्किने भयो, 30 पुग्ने भयो। ल भनेपछि हेलियोसेन्ट्रिक थ्योरी is correct होइन, भन्दा हामीले गएर देखाएको छैन के अरे, तर भन्न चाहिँ भनिन्छ त्यही है, हेलियोसेन्ट्रिक थ्योरी। ओके, सो अब त्यो कुरा भइसके पछाडि उनका टिम्सलाई कतिपयलाई त जिउँदै जलाइएको थियो, कतिपय वैज्ञानिकलाई होइन, त्यतिखेर वैज्ञानिकलाई जिउँदै जलाइएको थियो। अनि ग्यालिलियोले चाहिँ जहिले पनि उल्पट्याङ उल्पट्याङ काम गरिदिने, अब कानुनको भनौँ न उनीहरूको धर्म विपरीत कामहरू गऱ्यो भने उनलाई घरभन्दा बाहिर निस्किन नदिने, घरमा नजरबन्द लगाइएको थियो। That is what we use as a trick है त। मेन थिम चाहिँ त्यसरी आएको। सो जीबाट ग्यालिलियो, जीबाट घरमा नजरबन्द किन भन्ने कुरा तपाईँले बुझ्नु, राइट? यसलाई लिएर हामीले सबै कुराहरू डिराइभ गर्छौँ है त। राइट, घरमा नजरबन्दको कुरा गर्दाखेरि के कुरा अरे, घरमा नजरबन्द गराए, घरमा नजरबन्द गराएपछि के भएछ यिनलाई भन्दाखेरि अब हेर्नुहोस्, वैज्ञानिक जस्ता मान्छे बाहिर जानु पर्यो, एक्सप्लोर गर्नु पर्यो, इन्भेन्सन आविष्कार गर्न त एक्सप्लोर गर्नु पर्यो नि त, आएन। त्यसपछि उनले के भन्दा ए पृथ्वी मेरो लागि बन्द भयो भने, म घरमा त भित्र बसेँ, पृथ्वी मेरो लागि बन्द भए पनि आकाश गङ्गा आकाश त मेरो लागि खुला छ, हाला होला मैले पृथ्वीको वरिपरि डुलेर नयाँ कुरा इन्भेन्सन आविष्कार गर्न होइन, एक्सप्लोर गर्न नसकुला, तर आकाश त मेरो लागि कुरो छ, यति यिनले त नजरबन्द गर्न सक्दैन यो कुराको भनेर उनले आकाशको अध्ययन गर्न थाले। र नाङ्गो आँखाले त आकाशको के अध्ययन गर्ने, एउटा दुईटा तिनवटा तारा गनेर बाहेक अरू अप्सन त केही छैन। सो अलिक डिटेल अध्ययन गर्नलाई के चाहियो त, नाङ्गो आँखाले देख्ने भने that's why he invented के त, टाढाको वस्तु देख्नको लागि यो होइन, टाढा भए पनि मेरो माया भन्ने गीत जस्तै होइन, टाढा भए पनि माया गाढा भन्ने जस्तै टाढाको वस्तुलाई हेर्नको लागि के अरे टेलिस्कोपको प्रयोग। र टेलिस्कोपको आविष्कार को भयो त, ग्यालिलियो ग्यालिली, राइट? ठिक छ। र त्यही टेलिस्कोपले प्रयोग गरेर जीबाट ग्यालिलियोले, जीबाट ग्यालिलियोले, जीबाट गोल्डन प्लानेट, अर्थात् गोल्डन प्लानेट भनेर केलाई चिनिन्छ? कमन, के हो खै गोल्डन प्लानेट? शनि, शनि ग्रह त्यो छ र शनि ग्रहमा रिङका कुराहरू पनि उनले पत्ता लगाए। सो गोल्डन प्लानेटमा रिङको छ, त्यसो रिङ प्लानेट भनेर रिङ छ नि, हो त्यो रिङ पत्ता लगाए। र जीबाट के पत्ता लगाए त ग्यानिमेड, ग्यानिमेड होइन, सबैभन्दा ठुलो उपग्रहको कुरा गरेका थियौँ। सो ग्यानिमेड पनि यिनले पत्ता लगाएका थिए टेलिस्कोपबाट। एउटा आयो यो कुरा। र घरमा बस्दा बस्दा होइन, घरमा एउटासम्म हामीले के भने घरमा नजर बन्द बस्दाखेरि मेरो लागि पृथ्वी बन्द भए पनि मेरो लागि आकाश खुला छ, आकाश खुल्लो हेर्नको लागि टेलिस्कोपको आविष्कार गरेका थिए र टेलिस्कोपबाट ग्यानिमेड र गोल्डन प्लानेटका रिङका कुराहरू पत्ता लगाएका थिए। र त्यसपछि उनले के अरे घरमा बस्दा बस्दा के भयो भन्दा कतिखेर रेस्ट रुम, कतिखेर बैठक रुम, कतिखेर सुत्न, कतिखेर किचन, फेरि बैठक, रेस्ट रुम, किचन, फेरि के भयो त हेर्नुहोस् है, के भयो फेरि के भयो, अनि किचन, फेरि रेस्ट रुम, फेरि बेडरुम, फेरि किचन, फेरि रेस्ट रुम, फेरि बैठक, अनि किचन, के भयो त घुमी फेरि रुम जटारेमा जस्तो के भयो त पेन्डुलम जस्तो यता उति गरेर लास्टमा पेन्डुलम के हुन्छ, यता घुमे पनि यता घुमे फेरि रुम जटारे हो नि त होइन। सो के त पेन्डुलमको आविष्कार गरे यिनले भनेर सम्झिनुहोस्। घरमा पेन्डुलम जस्तो घुम्दा घुम्दै पेन्डुलमको आविष्कार गरे भनेर तपाईँले सम्झिनु सक्नुहुन्छ। यो तल आउँछ। पेन्डुलमको आविष्कार गरे भन्ने कुरा तपाईँले बुझ्नु पर्यो कृपया यहाँसम्म, ठिक छ? Right, okay. So अब घरमा एकै ठाउँ बस्यो भने के हुन्छ, मान्छे बिरामी हुन्छ नि त।
बिरामी हुन्छ, वेट बढ्छ, के अरे दुईटा हुन्छ। मान्छे बाहिरै निस्केन, घरमा बसेको बसै गऱ्यो भने के हुन्छ? बिरामी हुन्छ, वेट बढ्छ, पेट बढ्छ, वेट बढ्छ हो कि नै? Correct, am I correct? Yeah. So उनले के भयो त, बिरामी भयो तर फेरि घरमा नजर त बाहिर निस्किन पाएनन् फेरि है, डक्टरले चेक गराउनु त जान पाएन नि त। त्यो उनले के गर्यो भन्दा म बिरामी, अब बिरामी भएको नभएको थाहा पाउनलाई के थाहा भने घरका डाक्टर थर्मोमिटर, के अरे घरका डाक्टर थर्मोमिटर भनेर थर्मोमिटर बनाए। हामीले कहिले पनि घरमा चाहिँ बिरामी छु कि छैन भन्दा पहिलो कुरा हामीले के दिन्छ, थर्मोमिटर नापिन्छ नि होइन, ठिक छ। घरका डाक्टर थर्मोमिटर यिनले नै पत्ता लगाएका थिए। र घरमा बस्दा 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 के हुन्छ अरे, एउटा बिरामी हुन्छ नि, त्यो भएर थर्मोमिटर पत्ता लगायो। अर्को के हुन्छ, वेट बढ्छ, धेरै हिँड्न वर्क टाइम हुँदैन, एक्सप्लोरेसनको कुराहरू हुँदैन, एक्सर्साइज हुँदैन, वेट बढ्छ। त्यहाँ वेट बढेको पछि के निकाल्छ, वेटलेस ट्रिकको लागि उनले के गर्छ, वेटलेसनेसको थ्योरी पनि निकाल्यो भन्दा वेटलेसनेसको थ्योरी पत्ता लगाए। ल ओके, र यो एउटा अलिकति जोडौँ, योभन्दा अगाडि जियो मैले भनिसकेँ, जियोसेन्ट्रिक थ्योरीहरूको पृथ्वीको उद्यम अघि गरेँ भनिन्थ्यो। पछि निकोलस कोपर्निकसले हेलियोसेन्ट्रिक थ्योरी दिए र त्यसमा समर्थन गरे ग्यालिलियोले, र त्यस कारण उनलाई जेल हालियो। र अर्का वैज्ञानिक गियार्डिनो ब्रुनो, यहाँ लेखेको छैन, यहाँ काट्यो, यो नाम इम्पोर्टेन्ट छ है, विज्ञानका शहीद भनेर पनि चिनिन्छ उनलाई। यहाँ हेर्नुहोस् त, गियार्डिनो ब्रुनो हो, जिउँदै जलाउँदाखेरि हार गुहार कसले गर्यो, गियार्डिनोले, हार गुहार गरे गियार्डिनोले भन्न सक्नुहुन्छ है त। जिउँदै जलाइएका थिए गियार्डिनो ब्रुनोलाई भनेर तपाईँले सम्झिनु पर्यो, ठिक छ। ओके, र टेलिस्कोप आविष्कार गरेकै कारणले गर्दाखेरि ग्यालिलियोलाई के भनियो, दूरबीनका पिता भनियो भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो होला पक्कै पनि, यसमा तपाईँको केही समस्या छैन होला। दूरबीनका पिता भनियो, यो यी कुरामा जुन ट्रिक थियो त्यसैका कुरा हुन्। त्यसपछि okay, and then going back to this golden planet, Shani ग्रह, शनि ग्रहको कुरा पनि निकाले, गोल्डन प्लानेट शनि ग्रह पत्ता लगाए, शनि ग्रहको रिङको कुरा, ग्यानिमेड बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह होइन, सो ग्यानिमेडको उनले पत्ता लगाए। थर्मोमिटरको कुरा मैले गरिहालेँ, पेन्डुलमको मैले कुरा गरेँ, वेटलेसनेसको कुरा गरेँ। र वेटलेसनेसकै थ्योरी प्रुभ गर्नको लागि उनले उनको फेमस एक्सपेरिमेन्ट छ जुन तपाईँले स्कुल लेभलमा पढेको हुनुपर्छ, that is सिक्का, सिक्का र प्वाखको प्रयोग गरेर उनले के गरेका थिए, उनको सिद्धान्त के थियो भन्दाखेरि यदि कुनै माथि आकाशबाट सिक्का र प्वाख खसाइयो भने सँगै खस्छ, खस्छ त? यदि तपाईँले छतबाट सिक्का र प्वाखलाई सँगै फालिदिनु भयो भने के त्यो सँगै खस्छ भन्नुहोस् त? नो। तर एउटा कन्डिसन छ जहाँ चाहिँ सँगै खस्छ। त्यो कन्डिसन हो के त भन्दा यदि in the absence of air in the vacuum, के अरे in the absence of air, हावाको अभावमा भ्याक्युममा एयरलाई कम्प्लिटली एक्सट्र्याक्ट गरेर आइसोलेट गरेर यदि त्यहाँ सिक्का हावाको खेल भएन भने, के मात्र हावाको खेल भएन भने हावा सबै निकालिदियो त्यो रुमबाट भने फिदर र कोइन सँगै खस्छ। र यदि तपाईँले यो एक्सपेरिमेन्ट हेर्न चाहनुहुन्छ भने coin and feather real experiment भन्नु है, युट्युबमा दुईजना दाजुभाइ मिलेर एक्सपेरिमेन्ट गरेका छन्, त्यहाँ टेक्निकल्ली देखाइएको पनि छ, सुट गरिएको पनि छ, कोइन र फिदर सँगै झरेको पनि अवस्था छ भन्ने कुरा चाहिँ, ठिक छ। यसमा क्लियर छ? ओके, यहाँसम्म क्लियर छ। अब त्यसको अर्को कुरा तपाईँको के आयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। एन्ड then वेटको कुरा आइसकेपछि वेट भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, वेट भन्ने बित्तिकै हामीले यो साइन्समा पढ्नुको डब्लु is MG, यो जीको लागि यो जीको भ्यालु चाहिँ चाहियो त्यसको वेटको लागि, that is 9.8 meter per second square है। So that is what it is. Acceleration due to gravity 9.8 per meter एक्सेलरेसनको कुरा है, 9.8 मिटर पर सेकेन्ड भन्ने कुरा चाहिँ acceleration due to gravity meter second square square हुन्छ होइन, स्पिडको पो हो मिटर पर सेकेन्ड होइन, स्पिडको भने speed 9.8 meter per second square हो। Acceleration due to gravity 9.8 meter per second square भन्ने कुरा यिनले पत्ता लगाएका थिए भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। यो कुरा भयो।
राइट, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। अरू केही बाँकी छ? अब किताब बाँकी छ यिनीहरूको। अर्को गाह्रो इक्जाममा अहिले बढी सोधे। ओके, अब ध्यान दिनु है, इक्जाम बढी सोधेको। हेलो हेलो, मोबाइल चलाएको दाजु यता कपाल नबनाउनु तपाईँहरूले, यता यता यता। हेलो, ल ध्यान दिनु है। अब यो इम्पोर्टेन्ट छ इक्जाममा, के त भन्दाखेरि यो त हो नि त, होइन त। अब हेर्नुहोस् ल, इम्पोर्टेन्ट भनेको इक्जाममा के हो त भन्दाखेरि चाहिँ यो हो, that is चर्चित पुस्तक। अब यो भन्ने कुरा चाहिँ बढी सोधिरहेको छ है, उनले लेखेका चर्चित पुस्तक। अब कसरी सम्झिने, एउटा लिटल ब्यालेन्स हो र नेभरलेस it moves. अब कसरी सम्झिने त, उनले के आविष्कार गरेका थिए अरे टाढाको वस्तु हेर्नको लागि? टाढा भए पनि मेरो माया गाडा छ नि भन्दै के गरेका थिए, टाढा भए पनि माया गाडा हुनको लागि टेलिस्कोपको आविष्कार गरेका थिए। टेलिस्कोप हेर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि, टेलिस्कोप हेर्दा तपाईँले अलिकति यसरी टेलिस्कोप हेर्दै हुनुहुन्छ होइन, टेलिस्कोप कहाँको फोकस गरेर हुन्छ नि तपाईँले, मानौ राम राम मोबाइल जुम गर्नुहुन्छ नि, जुम गरेर के त अलिकति हल्यो भने कहाँ पुग्छ नि त्यो क्यामेरा। त्यसै टेलिस्कोप त उहाँ आकाशगङ्गाको कुरा हेर्ने हो नि त होइन। त्यो आकाशगङ्गाको कुरा हेर्दाखेरि त्यसरी हेऱ्यो आकाशगङ्गामा होइन, अलिकति ढल्क्यो भने त सक्यो त, अर्कै तारामा पुग्यो त्यो त होइन। त्यही भएर टेलिस्कोप हेर्दाखेरि के गर्नुपर्छ, ब्यालेन्स ल्याउनुपर्छ, ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ, हल्लिनु हुँदैन। नेभर एक्सिस मुभ्स डन। किताब पनि याद भयो तपाईँलाई, त्यति भएपछि याद भएन त। ल ग्यालिलियोको कतिजनालाई याद भयो? ल कृपया क्लासमा याद हुने कतिजना हुनुहुन्छ? आजको चाहिँ रिभाइज मैले भिडियो हालिदिन्छु होला, तर अरू क्लासको चाहिँ मैले हालिदिन्छु, किनकि आज धेरैवटा इन्फर्मेसन पुगेन, आज तपाईँले टाइम म्यानेजमेन्ट गर्दा नौलो दिन भयो, गर्न गाह्रो भन्ने कुरा छ। अरू दिनको चाहिँ आजको चाहिँ भिडियो हालिदिनु भन्नु ल, अरू दिनको चाहिँ क्लासमा आउनुहोस् है। ओके, किनकि मैले तपाईँलाई क्लासमा याद गराउने जिम्मा गरिरहेको छु, तपाईँलाई त्यो मैले त्यो चाहिँ दिँदिनँ फेरि है, यो चाहिँ मैले भन्छु। ल रिभाइज गर्नु पऱ्यो नि त, रिभाइज त गर्नु पऱ्यो नि त है, रिभाइज गर्दै गर्नु पऱ्यो नि त। ल ओके राइट, अब यो भइहाल्यो। ल ठिक छ, बोर्ड त अलिक छैन। ल अब सुरु गरौँ भन्दा नि, अब एउटा 2 मिनटको ब्रेक लियौँ है। कति भयो, 2 घन्टा भएछ बोल्नु लाग्यो नि त, 2 घन्टा 12 1 2। यसो गरौँ न, अलिक टाइम लियौँ त, अलिकति मलाई पानी सानी खाउँ। 15 मिनटको बोर्ड गरौँ, के ब्रेक गरौँ होला है। ओके होइन, पढौँ पढौँ पढौँ, अझ एउटा पढौँ, ब्रेक गरौँ, 2 घन्टा हुन्छ ठ्याक्क। ब्रेक गरौँ, ब्रेक नगरौँ अहिले, त्यसपछि ब्रेक गरौँ ल है। 2 घन्टा ठ्याक्क, 2 घन्टा पनि कति हुन्छ, त्यसपछि ब्रेक गरौँ ल। आर्किमिडिसको पढौँ कति भयो, ल ब्रेक नगरौँ है सबैजना आउनु, let's get back. तपाईँ किन थाक्नु, तपाईँहरू थाक्यो भने म पो थाक्नु पर्ने त, उभिरहेको छु, चिच्याइरहेको छु। ल ओके, अब यसो 1 मिनट चाहिँ टाइम दिउँ। पानी खाएर सक्यो भने भन्नु है, पानी खाएर ब्रेक होला।
50 मिनट गर्नु सर, पानी आएको छ, नुहाउनु पर्ने छ अरे। वासरुममै लिएर जानु न पढ्नलाई, के भएर भिडियो अन गर्नु पर्दैन, नुहाउँदै पढ्ने। ल अब सुरु गरौँ है। ल अब सुरु गरौँ हामीले कृपया। पाँचचोटि लामो लामो सास फेरौँ। ल सुरु गरौँ है त।
अलिकति जुम गरिदिनुहोस्।
जुम गर्नु पऱ्यो। ल ल यसको लागि तपाईँले एउटा गीत सम्झिनुपर्छ। पापा कहते हैं बडा नाम करेगा भन्ने गीतमा के छ? पापा। त्यो किन भने एकछिनमा याद हुन्छ तपाईँलाई, किनकि त्यहाँ के छ? प छ कि। पापा कहते हैं बडा नाम करेगा, पबाट पापा होइन। हो, त्यो प भन्ने कुरा इम्पोर्टेन्ट छ, तर गीत यहाँ खास इम्पोर्टेन्ट छैन, गीतबाट म रिड गर्छु प। आर्किमिडिज भनेको के हो त भन्दाखेरि आर्किमिडिज पहिला त देशको कुरा जान्नु परेन होइन। जस्तो Galileo Galilei Italy, Galilei Italy भनेको Archimedes Greece, Archimedes Greece, Archimedes Greece. आर्किमिडिजको जुन ई भएको छ, ई भएको देश भनेको ग्रिस है, ठिक छ। Archimedes Greece, okay. So यो कुरा बुझ्नु पर्यो। आर्किमिडिज भनेका ती वैज्ञानिक हुन् जसका वैज्ञानिकको नाममा ई बढी दोहोरिएको छ, अरूको त्यस्तो छैन खासै ईबाट, र ई बढी दोहोरिएको, दुईपटक दोहोरिएको यिनी भयो र ईबाट भन्नु रोक्यो। ल ईबाट के आयो त? ईबाट एक्सपेरिमेन्टको कुरा आउँछ। वा तपाईँले यसरी याद गर्न सक्नुभयो, वा यिनीलाई फादर एक्सपेरिमेन्ट भनिन्छ भनेर सम्झिन सक्नुभयो, वा हामीले के भन्यौँ आर्किमिडिजको कुरा गर्दाखेरि सबै पबाट आउँछ के। आर्किमिडिज भनेको के हो त? पबाट आउँछ सबै। आर्किमिडिजको पबाट के आउँछ? पबाट प्रयोगात्मक विज्ञानका पिता, ठिक छ। के अरे आर्किमिडिज भनेका पबाट प्रयोगात्मक विज्ञानका पिता, फादर अफ एक्सपेरिमेन्ट। किन होला त? जस्तै थ्री इडियट मुभी हेर्नु भएको छ नि, अमिर खानले कतिखेर त्यो फ्रिजको नट खोलेको छ होइन, कतिखेर भाइरसको के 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 चलाइदिएको छ होइन, त्यो हुन्छ। त्यो खालको एक्सपेरिमेन्ट गरेर पढ्न खोज्नु जे पनि, त्यो भनेलाई पबाट प्रयोगात्मक विज्ञानका पिता भनिन्छ एउटा। र पबाटै के कुरा आयो त भन्दाखेरि पबाट के आयो? पाईको भ्यालु दिएका 22/7 है। पाईको आविष्कार कसले गरेका थिए भन्दाखेरि पनि पबाट प्रयोगात्मक विज्ञानका पिता, पबाट पाइदिएका आर्किमिडिज, ठिक छ। अर्को कुरा के आयो? पबाट फेरि अर्को कुरा दिए यिनले, पबाट अर्को कुरा के दिए? पबाट पानीमा तैरिने सिद्धान्त। हेर्नुहोस् है, सबै पबाट आइरहेछ। हेर्नुहोस्, सबैका पापा, पापा के ते बेटा नाम गरेका जस्तै पबाट सबैका पापा आर्किमिडिजले, पबाट पापाले पबाट पाईको सिद्धान्त दिए। पबाट के दिए त? पाईको सिद्धान्त दिए। पबाट अरू के दिए अरे? पबाट प्रयोगात्मक विज्ञानका पिता भनेर चिनिए। पबाट के गर्यो भन्दा पानीमा तैर्ने सिद्धान्त अर्थात् ल अफ फ्लोटेसनको सिद्धान्त पनि यिनले दिएका थिए भन्ने कुरा पनि बुझ्यो, ठिक छ। यहाँसम्म क्लियर छ? र अर्को भनेको पबाट के आउँछ त? परावर्तन। परावर्तनको गरेर भनेको यिनले परावर्तन, that is रिफ्लेक्सनका कुराहरू होइन, यिनले ऐना प्रयोग गरेर सूर्यको प्रकाश परावर्तन गरी शत्रु पक्षको जहाज जलाएका थिए। जस्तै तपाईँले सानसानोमा तपाईँले त्यो ज्योमेट्री बक्स हुन्थ्यो नेपालको झन्डा भएकोवाला तिमीले एउटा याद छ कि छैन? म तपाईँलाई बेला बेलामा ध्यान दिनु है, म बेला बेलामा तपाईँलाई चाइल्डहुडमा लिएर जान्छु, किन थाहा छ? बचपनामा क्या तपाईँलाई अघि पहाडमा आउँदा सानो सानो बच्चा बच्चीमा भनेर त्यो बच्चा बच्चीको कुराहरू जब हामीले पढ्छौँ नि त्यो सम्झिन्छ नि, हामीलाई फ्रेस बनाउँछ कि जति नै मुड अफ होस् तपाईँले आफ्नो बचपन सम्झिनु भने रमाइलो लाग्छ। त्यो सम्झिनुहोस्, सानो एउटा नेपालको ज्योमेट्री बक्स आउँथ्यो, that falls on the pedagogy कि। अब त्यसमा के आउँछ? ज्योमेट्री बक्स आउँथ्यो होइन, त्यो एउटा नेपालको झन्डा आउँथ्यो, के के आउँथ्यो होइन। अनि त्यसमा चाहिँ एउटा त्यो टेली के अरे त्यो पाइन्थ्यो कि एउटा त्यो के भन्छ त्यसलाई ठ्याक्कै लेन्स होइन। सो त्यो लेन्स हुन्थ्यो, त्यो लेन्स हामीले युज गरेर के गरिन्थ्यो, त्यो गुन्द्री चलाइन्थ्यो नि, घाममा देखायो अनि गुन्द्री चलाइदिन्थ्यो नि हामी होइन। गुन्द्री कसैको हात पोलिदिने त्यस्तो गर्थ्यौँ कि।
त्यस्तै अब उनले पनि के गर्थे भन्दाखेरि अनि अब केटाहरूले केटीलाई जिस्काउनु पऱ्यो भने के गर्थे, यसो घडी ल्यायो, घडीमा रिफ्लेक्ट गरेर घाम ल्याएर अनि घरमा केटीलाई यसो यसो गरेर जिस्काइदिने कि होइन। हो त्यस्तै गरी हामीले जिस्काउन काम लाग्दैन, हाम्रो दिमागै त्यही छ त होइन। उनले दुश्मनको जहाजलाई ऐनाको त्यो परावर्तन रिफ्लेक्सनहरू जुन जहाजलाई जलाइदियो, त्यही भएर त प्रयोगात्मक विज्ञानका पिता भनेको यो कुरा हो। र यो कुरा भइसके पछाडि पबाट पार्कमा घुम्न जाँदाखेरि सुन्नुहोस् है, पबाट पार्कमा घुम्न छोरालाई घुम्न जाँदाखेरि चाहिँ छोरा त एक्लै खेलिरहेको थियो, बाबा आउनु न भनेर त्यो डिक्कीमा खेल्न जाँदाखेरि के डिक्कीमा जाँदाखेरि बाबा आउनु भन्दाखेरि चाहिँ ह्यात्तेरी यो छोराले मलाई किन डिस्टर्ब गरेर म सोचेर बस्नु नदिएको किन होला भन्दाखेरि चाहिँ नै ए खेल्दा खेल्दा यसको दिमागमा आइडिया आएछ कि वा भनेर के भन्छ भन्दा त्यस्तो उफ्रिँदै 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 गएछ। र के भनेछन् भन्दाखेरि चाहिँ उत्तलको सिद्धान्त निकाले, थ्योरी अफ लिभर, र खुसी हुँदै हुँदै उफ्रिँदै भन्दै उफ्रिँदै जाँदाखेरि के गर्यो त भन्दाखेरि चाहिँ give me a place to stand, give me a place to stand and I will move the earth भनेका थिए। किनकि ढिकी जाउँ कस्तो हुन्छ, ढिकी जाउँ खेल्दाखेरि यहाँ यस्तो ग्याप हुन्छ, एउटा यहाँ मान्छे बस्नुपर्छ, एउटा यहाँ मान्छे बस्नुपर्छ, हो यो चाहिँ एउटा give me place to stand अनि यो एउटा अर्थ हो, यसलाई नि म मुभ गर्न सक्छु। That is called क्रमका कन्सेप्टहरूका कुराहरू छन्, त्यति डिटेलली हामीले जानु पर्दैन। र छोरासित पार्कमा खेल्दाखेरि उत्तलको सिद्धान्त अर्थात् थ्योरी अफ लिभर निकाल्छन् र yes I got my theory भन्दै उफ्रिँदै के भन्छ, give me a place to stand र I move the earth भनेका थिए। हो कसले भनेका थिए भनेर सोधे एक्जाममा धेरैपल्ट, give me a place to stand and I will move the earth. Comment कडा छ कि एउटा ल। ओके, एउटा अर्को ट्रिक छ त्यो पनि दिउँ है त, हेर्नु है ढिकी जाऊ ढिकी ओके ढिकी जाऊ खेल्दाखेरि होइन बाउले छोरालाई हुँदैन खुसी भएर के उत्तानो पारेर लडाइदिन्छ कि ढिकी जाऊ खेल्दा, फेरि उत्तानो सिद्धान्त निकाल्यो भनेर सम्झिँदै भयो कि होइन। छोरासित ढिकी जाऊ खेल्दाखेरि छोरालाई उत्तानो पारेर लडाइदिन्छ अनि उत्तलको सिद्धान्त निकालेछ, अनि त्यही खुसीमा चाहिँ के भन्छ give me place stand र भनेको थिएँ भनेर सम्झिन सक्नुहुन्छ। ठिक छ, राइट। सो हेर्नुहोस् है, सबै कुरा पबाटै आएको छ है। पापा के त्योबाट आर्किमिडिज पनि धेरै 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 सबैका पापा वैज्ञानिक हुन्, फादर धेरैका होइन, किनकि बुढा वैज्ञानिक हुन्। सो पबाट पापा, पबाट सबैका पापा आर्किमिडिज, पबाट के आउँछ, पबाट पाइका सिद्धान्त दिएका, पबाट प्रयोगात्मक विज्ञानका पिता, पबाट पानीमा तैरिने सिद्धान्त ल अफ फ्लोटेसन दिएका, पबाट पार्कमा घुम्दा थिए छोरालाई ढिकी देखाउँदा उत्तानो पारेर लडाएर फेरि के उत्तलको सिद्धान्त दिएका। र अर्को कुरा के आयो, अर्को कुरा के आयो, कम्प्लिट पबाट पार्कको सिद्धान्त, फेरि give me place or I can भन्ने कुरा सिद्धान्त दिएका यी कुराहरू चाहिँ लगायतका कुराहरू रहेका छन्। र यी सँगसँगै हामीले के कुरा गरेका छौँ भने अब अगाडि बढ्छौँ। एउटा अघि बाँकी कुरा छ कि ओके, जुन हामीले अब रिलेट गर्नु है, अघि हामीले के गरेका थियौँ, let's get back to our childhood memories. त्यो जुन रिफ्लेक्सन पबाट परावर्तन सिद्धान्त पनि भन्नु बिर्सेँ कि परावर्तन सिद्धान्त पनि। र अर्को कुरा के आयो, त्यो ज्योमेट्री बक्सको सम्झिनुहोस् फेरि। ज्योमेट्री बक्स हाम्रो के लेन्स हुन्थ्यो, ज्योमेट्री बक्समा लेन्स कन्सेप्ट युज गर्यो भने चाहिँ पक्कै पनि के थियो त, ज्योमेट्री बक्स युज गर्थ्यो। त्यही भएर के हो त, ज्योमेट्री अर्थात् फादर के ज्योमेट्रीका राक्षस, मोन्स्टर अफ जियोमेट्री भनेर पनि यिनलाई चिन्ने गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, हो कुरो बुझ्नु पर्यो है त। ल, र जब उनले पाइको भ्यालु निकाले, पबाट पाइको भ्यालु निकाले भने त थाहा छ that is 22/7, right? ठिक छ। अब धेरैले अब मलाई सोध्नुहुन्छ सर यो 22/7 पाइको सिद्धान्त 3 पोइन्ट कति कति त्यत्रो कतिवटा नम्बर छ त्यो याद गर्ने ट्रिक दिनु भन्छु। मैले तपाईँलाई के भन्छु, अरे बाबा होइन, एउटा कुरा छ कि एउटा कथै भन्नुपर्छ कि एउटा त्यो मेमोरी तपाईँलाई गराउनै परेन, किन चाहियो तपाईँलाई त्यो सबै, किन हिरो बन्नु पऱ्यो तपाईँलाई होइन? तपाईँलाई 22/7 को सबै पाइको भ्यालु याद गर्नु that's good thing, that's not bad thing, but I don't think that is much necessary. त्योभन्दा बरु अरू अरू टाइममा पढ्न दिमाग लगाउनु, किनकि सबै भ्यालु किन चाहियो तपाईँलाई, चाहिँदै चाहिँदैन कि तपाईँलाई, सबै क्यालकुलेटर दिइहाल्छ नि।
अलिकति त्यो कुराहरूमा चाहिँ मेमोरी इफोर्ट बढी लाग्छ तर काम इफेक्टिभनेस छैन भने त्यसमा दिमाग लगाउने होइन, त्यो गर्न सकिन्छ, टेक्निक हुन्छ, तर त्यतापट्टि नलाग्नुहोस् कि तपाईँ। त्यो इन्ट्रेस्टिङ देखिन्छ त काम के काम होइन। एउटा हाम्रो एउटा कथा छ, एकजना चाहिँ सिद्ध पुरुष हुनुहुन्थ्यो। अनि सिद्ध पुरुषहरूलाई सबैजना गाउँका मान्छेहरू सबै भेला भएछन् कि होइन, भेला भएछन्। भेला चाहिँ सबले खुट्टा ढोग्ने यहाँ गर्ने। खास उहाँको सिद्ध चाहिँ केमा भन्दाखेरि चाहिँ पानीमा हिँड्न सक्ने होइन, सिद्ध पुरुष पानीमा हिँड्न सक्ने कि पानीमा हिँड्न सक्ने। अनि सबैजनाले ढोग्ने, अनि एउटा मान्छे ढोग्दै ढोग्दैन, यसले मलाई किन अपमान गर्यो भन्दाखेरि तपाईँ पानीमा हिँड्न सक्नु, म तपाईँभन्दा अगाडि हिँड्न सक्छु भनेर ल ल गर न त भन्दाखेरि चाहिँ सिद्ध पुरुषको कम्पिटिसन गर्दाखेरि चाहिँ अर्को मान्छेले जितेछ कि, किन भन्दा उसले के प्रयोग गर्यो भन्दाखेरि पानीमा चल्यो भने त बोट युज गर्यो होइन। सो अलरेडी बोट युज छ भने त हिँडेर सिद्ध किन गर्नु पऱ्यो होइन। So that is a memory कुराहरू त्यसमा युज गर्नुहोस् जुन कुरामा चाहिँ इफेक्टिभनेस देखिन्छ, जुन कुरामा तपाईँलाई मलाई धेरैले सोध्नुहुन्छ कि यो ट्रिक दिनु छ पाइको सबै याद किन हुन्छ है। सो यो don't need that. So पाइको सिद्धान्त नि, पाइको सिद्धान्त ल्याएपछि अब सबै फर्मुलाहरू त पाइ आर स्क्वायर, एरिया अफ सर्कलका कुराहरू, सिलिन्डरका भोल्युमका कुराहरू, पाइ आर स्क्वायर एचका कुराहरू, डायमिटर, सबै कुराहरू हेर्नु सबै पाइबाट निस्किन्छ नि त होइन। सो त्यही भएर के हुन्छ भन्दाखेरि सूर्य र चन्द्रमाको व्यास, diameter of sun and moon निकाल्न सके, पाइको मान निकाल्यो भन्ने कुरा, वृत्तको क्षेत्रफल that is A pi r square. Pi निक्लेपछि यो सबै निस्क्यो, पाइसँगै आएका कुराहरू सबै, ठिक छ। पाइ ननिस्केसम्म सबै गाह्रो, पाइ निस्के त बस अब होइन। ल अब कुरा के हो, बेलना र गोलाको क्षेत्रफल, आयतनको आयतन निकाल्ने, सबै भोल्युम अफ सिलिन्डरका कुराहरू, यी लगायतको कुराहरू सबै त्यही भयो है। अनि सूत्रपात लगाएर area and volume of square त्यही कुरा हो, area of circle, area of square होइन, यो कुरा सँगसँगै आउने कुरा हुन्। पाइको भ्यालु निस्क्यो सबै आयो कुरा। अब अर्को कुरा आयो, यो अरू फरक कुरा होइन, एउटै कुरा हो। जस्तै लामा गणितीय सङ्ख्यालाई छोटकरीमा लेख्ने चलन कहिले आए भन्छ, that is scientific quotation, note quotation भन्छ उनको यो, that is कहिले आयो, यिनले निकाले। कसरी सम्झिने? जस्तै पाइ भनेकै आफै लामा गणितीय उसलाई त्यत्रो लामो गणितीय नम्बरलाई, सङ्ख्यालाई एउटा अक्षरमा, एउटा नम्बरमा, that is पाइमा लेखिदियो, त्यही त हो नि कुरा होइन। सो लामा गणितीय सङ्ख्यालाई छोटकरीमा लेख्ने चलन पनि ल्यायो भने चाहिँ सम्झिनुहोस्। उनको जीवनी हेरेर कसले लेख्यो भने हेराक्लाइट्सले लेखे भनेर सम्झिनुहोस्। उनको जीवनी हेरेर उनको जीवन लेख्ने भयो त हेराक्लाइट्सले लेखेको भनेर सम्झिनु पर्यो। कृपया भक्तजनहरू एकै स्वरमा भन्नुहोस्, यहाँसम्म कतिजनालाई के के कुराहरू याद भएको छ भन्ने। फेरि भने जस्तै परे हेर्नु सबै पबाटै छ के भनेर सर भने ल चट्ट सुन्नु है। सबैका पापा आर्किमिडिस, पबाट प्रयोगात्मक विज्ञानका पिता, मेमोराइज गर्नु खोज्यो भने पबाट प्रयोगात्मक विज्ञानका पिता, सबै पबाटै छ। पबाट प्रयोगात्मक विज्ञानका पिता, पबाट पाइको भ्यालु दिएका होइन, त्यो भन्दा पनि पाइको लास्टमा भनौँ है, पबाट प्रयोगात्मक विज्ञानका पिता, अनि पबाट के छ परावर्तनको सिद्धान्त, अर्को के छ पबाट पानीमा तैरिने सिद्धान्त, पबाट पार्कमा घुम्न जाँदाखेरि छोरालाई उत्तानो पारेर उत्तलको सिद्धान्त ल्याएका त्यो खेल्दाखेरि, अनि give me place to stand or I will move the earth भनेका थिए प। अनि त्यसपछि अर्को कुरा के आयो, पबाट के आयो, पाइको भ्यालु निकाले हो। पाइको भ्यालु निकालेपछि के आयो त, पाइ भनेको हामीले एरिया अफ सर्कल निकाल्न पनि सक्छौँ, पाइ आर स्क्वायर, एरिया अफ स्क्वायरको पाइ आर स्क्वायर एचका कुराहरू होइन। अनि त्यस्तो धेरै कुरा निकाल्न सकिन्छ हामीले। एरिया पाइको भ्यालुले जे जे निस्किन्छ त्यो सबै कुरा यिनले दिए कि होइन, डायमिटरका कुराहरू दिए, अनि area of sphere, volume of cylinder, kind of everything जति पनि पाइबाट भयो त यिनकै उसकोमा भयो भन्न सक्यो नि त, किनकि पाइ नै यिनले दिएको त कुरै सक्यो, सबै पाइबाट आउँछ यिनको then जस्तै थियो कि। त्यसरी उनले त्यो कुराहरू निकाले भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुपर्छ। यसरी पाइ पबाटै सबै कुरा हामीले निकाल्न सकिन्छ। र अर्को भनेको परावर्तन सिद्धान्तबाट ज्योमेट्रीका राक्षस, यो पनि सोधेको धेरै पटक एक्जाम पनि। सो ज्योमेट्रीका राक्षस पनि यिनलाई भनेर चिनिन्थ्यो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यहाँबाट तपाईँले आर्किमिडिज कुरा पनि चिनिसक्नु परेको छ। मोस्ट प्रोभाब्ली कमेन्टहरू त कति धेरै आज। ओके ल, धेरै छिटो अब रिभिजन त फास्ट धेरै छिटो भन्नुहुन्छ, म तपाईँलाई तिनचोटि भनिसकेँ यही कुरा, चौथो पटकमा त अलिक फास्ट भन्नु पऱ्यो नि। अब यसो भन्दा नि पबाट कबाट भन्न त भन्यो नि त, अलिकति रिभिजन छ भने अलिकति हामी अगाडि पनि त बढ्नु पऱ्यो नि, हो किन भन्नु त है। सो धेरै स्लो पनि हुनु भएन कि अलिकति टिप्न पनि सक्नु पऱ्यो कि। तपाईँलाई जति स्लो भयो तपाईँको टिप्ने क्षमता त्यति कम हुँदै जान्छ, बानी बसाल्नु आफूलाई अलिकति है, ठिक छ। रिभिजन त अलिकति फास्ट हुनु पऱ्यो, रिभिजन पनि स्लो गऱ्यो भने त त्यो रिभिजनै भएन। कृपया कम्प्युटरजी नेक्स्ट स्लाइड गर्नुहोस्। ओके ल, ओके यो चार्ज गर्नु पर्यो जस्तो लाग्यो मोबाइल चाहिँ, फेरि कमेन्ट पढ्नु पर्यो। तपाईँकोमा चार्ज छैन?
मेरो
कमेन्ट पढ्नुपर्छ।
20%।
ओके ठिक छ। कम्प्युटरजी एकछिन कम्प्युटर ब्रेक गरौँ। कम्प्युटरजी एकछिन ल वाटर ब्रेक गर्ने है, let's take a break. ल यसो मूत्र विसर्जन गरेर आउनु सबैजना, पानी सानी खानुहोस्, पानी सानो खानुहोस्, मूत्र विसर्जन गरेर आउनुहोस् है, ठिक छ। हल्का भएर आउनुहोस् है, ठिक छ। त्यतिखेरसम्मलाई म तपाईँलाई कुर्छु है, ठिक छ। ब्रेक त्यही अब 4-5 मिनट हो, सक्दो चाँडो आउनु न। एक घन्टासम्म पढिन्छ होला। एउटा आज बल्ल तपाईँहरूको सुरु भएको छ नि, एकै दिन अब तपाईँले 4 घन्टा लिनु हुँदैन, आज 3 घन्टा जति क्लास लिउँला। आज 3 घन्टा इक्जामको बेला त मैले सबै जिके पढाइदिन्छु। 3 4 5 एक हप्तामा तपाईँलाई लगातार इक्जाममा नजिक आएको बेला सबै रिभाइज गरिदिन्छु मैले। इक्जाम फर्स्ट इक्जाम आउन लागेको बेला तपाईँले हामीसित मात्र पढे हुन्छ कि, सेल्फ स्टडी भन्दा पनि तपाईँ क्लासमै पारिदिन्छु म तपाईँलाई। इक्जाम फर्स्ट पेपर इक्जाम आयो भन्ने टाइमको बेलामा लगभग लगभग 10-15 दिनको क्लास चाहिँ मैले नै लिन्छु होला। त्यतिखेर चाहिँ तपाईँको पुरै खर्ला खुर्लो घुमेर कन्टिन्यू क्लास हुन्छ, 4-5 घन्टाको क्लास हुन्छ। तपाईँले जसरी पनि नाम निकाल्ने पाउनु पऱ्यो कि, त्यो हो नि त कुरा है। इक्जामको बेला चाहिँ दिनेश सरले पढाएको टपिक पनि पढाइदिन्छु मैले। इक्जामको बेलामा चाहिँ सबै मैले हेर्छु, इक्जामको टाइममा चाहिँ सबै मैले हेर्छु। कन्सेप्टको कुरा त मैले त्यतिखेर त्यो भन्दा त्यतिखेर मैले ट्रिकहरू मात्रै हेर्छु। कन्सेप्टको कुरा चाहिँ दिनेश सरको हाम्रो क्लास जुन भइरहेछ त्यो दिनेश सरको क्लासमा कन्सेप्ट चाहिँ तपाईँले लिनु पऱ्यो, बुझ्नु पऱ्यो के। जस्तै तपाईँले चाहिँ यो क्लासमा तपाईँले कन्सेप्ट बुझ्नु पऱ्यो भने तपाईँले चाहिँ मेमोराइज गरेर पुग्यो। दिनेश सरको कुरामा चाहिँ यो भनेको के हो भन्ने कुरा चाहिँ तपाईँले हो, त्यही हो। तपाईँले कतिपयले अहिले फास्ट भएको भनेको किन भन्दाखेरि जस्तै तपाईँले दिनेश सरको क्लासमा चाहिँ तपाईँ बस्नु भएन अनि कन्सेप्ट नल्यायो भने त अनि गाह्रो हुन्छ नि एकैचोटि आउन त होइन, त्यो भयो। तर पहिला चाहिँ दिनेश सरको क्लासमा कन्सेप्ट लिने होइन, उहाँको अर्कै तरिकाले, यता चाहिँ अलिक फरक तरिका लिनु पऱ्यो नि है, ठिक छ। नोट बनाउने अनि मेरो क्लासबाट तपाईँले नोट बनाउने भन्दा पनि नोट बनाउने उहाँको क्लासबाट, ट्रिक बनाउने यहाँको क्लासबाट। तपाईँसँग पढेर नाम निस्क्यो भने सरको टाँसेर पूजा गर्ने, त्यति पनि गर्नु पर्दैन, भगवान्लाई पूजा गरेर पुग्छ। त्यो कुरा हुन्छ। इक्जामसम्म पढ्न पाउनुहुन्छ क्या तपाईँले। बटौलीतिर खोइ हजुर करेन्ट एफेयर्स
यस।
सर टिएससी को क्लास हुन्छ सर भनेर टिएससी को क्लास अब हामी सुरु गर्दैछौँ। अर्को पेज छ हाम्रो शिक्षक सेवा आयोग कक्षा बाई टिम सन्देश सर भनेर हामीले फर्स्ट पेपरको क्लास गर्दैछौँ शिक्षक सेवा आयोगको। अब हामीले आइतबारदेखि हामीले भिडियोजहरू हाल्दैछौँ, लगभग अब आउने हप्तादेखि हामी क्लास नै गर्छौँ नेक्स्ट विकदेखि चाहिँ। शिक्षक सेवा आयोगको कतिजना हुनुहुन्छ? शिक्षक सेवा आयोग 1 2 3 4 5 6। शिक्षक सेवाको छुट्टै क्लास हुन्छ है, छुट्टै हुन्छ तपाईँको क्लास। टिएससीको हुन्छ, टिएससीको लागि अर्को पेज छ, त्यो म तपाईँलाई भन्छु है। टिएससीको सुरु गरेको, ल सुरु गरौँ है यसको। Alright. Thomas Alva Edison. अब यिनी वैज्ञानिकको कसरी याद गर्ने? ल, थोमस भन्ने बित्तिकै जस्तै हामीले ब्रेनलाई के मेमोराइज गर्नुपर्छ भन्नुहोस्। हामीले वैज्ञानिकको बारेमा कसको बारेमा ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिलीबाट के आयो त? ग्यालिली के अरे कुन ठाउँका थिए अरे? Galileo Galilei, Galileo Galilei Italy, Galilei Italy, Archimedes Meres Greece. So थोमससँग के कुन मिल्यो? Thomas, Thomas, मस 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 Thomas, Thomas US, Thomas US, Thomas US, Thomas US, right. यिनको पनि याद भयो। अहिलेसम्मको वैज्ञानिकको सबै कुरा याद भइरहेछ नि होइन? थोमस, थोमसको थोबाट, थोमसको थोबाट थोरै, थोमसको थोबाट थोरै सुन्ने वैज्ञानिक के अरे? थोमसको थोबाट थोरै सुन्ने वैज्ञानिक हो, अर्थात् उनलाई बैरा वैज्ञानिक भनेर पनि चिन्ने गरिन्छ। ठिक छ, थोमस, थोमसको मसबाट के आउँछ? मस्तै आविष्कार गरेका, के अरे मसबाट मस्तै आविष्कार गरेका, त्यही भएर के आविष्कारका पिता, फादर अफ इन्भेन्सनले 1093वटा त आविष्कार मात्रै गरेका छन्। Can you believe that? है, उनले 1093वटा त आविष्कारै गरेका छन्। र थोमसको मसबाट के आउँछ? मस, थोबाट थोरै सुन्ने वैज्ञानिक, बैरा वैज्ञानिक, मसबाट मस्तै आविष्कार गरेका हो। त्यहाँदेखि आविष्कारका पिता भनेर बुझ्यो, 1093वटा आविष्कार गरेका। यिनी बैरा कसरी भए त? यिनी सानोमा पत्रिका बेच्ने गर्थे। पत्रिकाको नाम के थियो? The Grand Trunk Herald, the Grand भन्ने पत्रिका थियो। ठिक छ, ल, the grand trunk Herald भन्ने पत्रिका बेच्थे र पत्रिका बेच्ने क्रममा चाहिँ यिनले रेलको पटरीमा, बच्चै थिए बिचरा है, सानो बच्चै, रेलको पटरीमा चाहिँ उनले के एसिड लिएर हेरिरहेको एसिड खनाइदिएछ कि रेलमा, अनि आगो लागिबस्छ त्यहाँ मेलमा। अनि त्यहाँको कर्मचारीले आएर गाउँमा पड्काइदिएछन्, गाउँमा उनीहरू त्यो टिनिनी भएको सधैँभरि टिनिनी है। त्यसपछि कहिले पनि सुनेन तिनीहरूले। त्यही भएर यिनलाई बैरा वैज्ञानिक भनिन्छ। त्यही भएर चाहिँ बच्चा बच्चीलाई पिट्न भएन। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने पनि बच्चा बच्चीलाई पिट्न हुन्न है, यो चाहिँ बुझ्नु पर्यो। बच्चा बच्चीलाई कहिल्यै पिट्नु भएन, यो कुरा चाहिँ बुझ्नु पर्यो है। किनकि बच्चा बच्चीलाई सानो पिटेर हेर्दा यत्रो ठुलो वैज्ञानिक अझै कहिले के के गर्थ्यो होला, बैरा हुन्थ्यो, कानमा टिनिनी हुने है। ठिक छ, यो कुरा बुझ्नु पर्यो। थोमस अल्भा एडिसन, ठिक छ, the grand trunk Herald. अर्को कुरा के छ यिनले भनेको, अर्को कुरा के छ भन्दा अब त्यही भएर हेर्नुहोस् मैले के भने तपाईँलाई, अब तपाईँले बुझ्नु पऱ्यो।
आवश्यकताबाट आविष्कार। कमन रिपिट विथ के अरे? आवश्यकताबाट आविष्कार। हामीले ग्यालिलियोकोबाट के पढ्यौँ, हामीले के बुझ्यौँ त्यहाँ भन्दा आवश्यकता के डिराइभ गर्यो, हामीले गरेको प्याटर्न त्यही हो है, आवश्यकताबाट आविष्कार। ग्यालिलियो पनि के अरे घरमा टाढा बाहिर निस्किन पाएन, आकाश हेर्न पाए, आवश्यकताबाट आविष्कार। आवश्यकता के भयो? आकाशगङ्गा हेर्नु पर्यो, आवश्यकता टेलिस्कोप चाहियो, आविष्कार भयो टेलिस्कोपको। घरमा बिरामी भयो, डक्टर देखाउन पाएन, आवश्यकता के भयो? घरका डाक्टर चाहियो, घरका डाक्टर थर्मोमीटर निकाल्यो हो। त्यसपछि के भयो त भने त्यसरी के आवश्यकताबाट आविष्कार। पछि यिनको पनि के त कान बहिरो हो, अब के गर्न थाल्यो त आफूले त कानले सुनेनन्, त्यही भएर के आयो त भन्दाखेरि लाउड स्पिकर आविष्कार, आवश्यकताबाट आविष्कार गरेको लाउड स्पिकर ग्रामोफोनको आविष्कार गरेको होइन। त्यही भएर के भन्छ हाम्रो हजुरबा हजुरआमाले हेलो नानी हेलो हेलो भन्न थाल्यो भने चाहिँ हामी लाउड स्पिकर गराइन्छ नि हो। त्यो लाउड स्पिकर इन्भेन्सन गरेका थिए, लाउड स्पिकर ग्रामोफोन गीत सुन्न लगायतको कामहरू गर्ने। र उनले पहिलो अडियो रेकर्ड गरेका थिए, that is त्यो गीत यो कौन बनेगा करोडपतिमा सोधेको क्वेसन है, कति परमै सोधेको क्वेसन, कौन बनेगा करोडपतिमा सोधेको प्रश्न थियो र अनि इक्जाममा पनि सोधेको छ हाम्रोमा धेरैपल्ट। That is वर्ल्डमा फर्स्ट टाइम रेकर्ड भएको अडियो गीत that is Mary has little lamb भनेर अडियो रेकर्ड गराएका थिए, राइट। र अर्को भनेको कुरा के आयो त भन्दा ग्यालिलियो ग्यालिलीले अर्को के आयो त थोबाट थोरै सुन्ने वैज्ञानिक होइन, रिलेट भएको छ, थौबाट थोरै सुन्ने वैज्ञानिक भइरहेको वैज्ञानिक, थोबाट थोरै सुन्ने भएर लाउड स्पिकर र ग्रामोफोन बनाए, त्यो ग्रामोफोनबाट अडियो रेकर्ड गरे जुन गीतको नाम म्यारी ह्याज लिटल ल्याम्प भन्ने कुरा आउँछ। र मसबाट मस्तै आविष्कार गरेका थिए, त्यो आविष्कारका पिता भनेर पनि यिनलाई भन्ने चिनियो। र यो त्यसपछि एडिसनको कुरा होइन, अर्को कुरा के आयो भन्दाखेरि एडिसनको कुरा आयो। अर्को कुरा के आउँछ भन्दा एडिसन होइन, नयाँ संस्करण भनेको एडिसन भनेको नयाँ संस्करण गर्नु पनि त्यसलाई वैज्ञानिकका पनि वैज्ञानिक भनेर भन्ने पनि गरिन्छ है, ठिक छ। फादर अफ साइन्टिस्ट, वैज्ञानिकका पनि पिता वा वैज्ञानिकका पनि वैज्ञानिक भन्नेलाई चिन्ने गरिन्छ। यो कुरा बेसिक भयो। अर्को कुरा भनेको यिनको भनेको चाहिँ के गरेका थिए त भन्दा अब थोमस अल्भा एडिसनले कान नसुन्ने है, कान नसुन्ने तर आँखा त देख्थे नि त। अनि रात परेपछि त्यो पनि आफ्नो एउटा कमजोरी छ कानले नसुन्ने, अब रात परेपछि त आँखा आफ्नो आँखाले पनि काम गर्नु छोड्यो कि अँध्यारो भयो नि त होइन। अनि त्यही भएर मेरो एउटा कमजोरी छ त्यसलाई सल्भ गरिदिन्छु मैले, के गरेँ लाउड स्पिकर बनाएँ। मेरो अर्को कमजोरी छ मैले राति काम गर्न सक्दिनँ, उसले के बनाएँ, के बनाएँ मैले यति आविष्कार गर्ने मान्छे त बिहान मात्र काम गरेर भयो त, दिउँसो मात्र, रात पनि काम गर्नु पर्न, राति पनि काम गर्नलाई के चाहिने भयो त, राति पढ्नलाई के चाहियो, that is light, बल्बको फिलामेन्ट बनाउने काम पनि उनले गरे, ठिक छ। त्यसरी बनाउनु यो कुरा चाहिँ हामीलाई बल्बको चिन्ह भन्छ, यो बढी सोधेको इक्जाममा चाहिँ यही हो है, बल्बको फिलामेन्ट आविष्कार गरेका थिए भन्ने कुरा छ। So now let's get next one. Okay, इक्जाममा सजिलो प्रश्नहरू धेरै पटक सोधेर नथाकेको प्रश्न, that is आफ्नो नाम आफै बिर्सने वैज्ञानिक। कसरी भन्दाखेरि थोमसले थोबाट थोरै सुन्नु, त्यही भएर लाउड स्पिकर बनाए। मसबाट मस्तै आविष्कार गरेका होइन, यति आविष्कार कि 1000 आविष्कार यति काममा यिनी व्यस्त कि आफ्नो नाम के हो र बिर्सिने। अरे मेरो नाम के हो, मेरो नाम के हो समाज त मैले बिर्सेँ, मेरो नाम के हो भन्ने त्यति त बिर्सी कहिले होला र, खै हुन पाए राम्रो है। आफ्नो नाम पनि बिर्सिने गरी बिजी भनेको त त्यो जति राम्रो कुरो त केही हुनै सक्दैन। त्यति बिजी राख्नु पऱ्यो क्या आफूलाई, त्यति बिजी राख्नु पऱ्यो आफूलाई, राइट। ओके, ठिक छ। सो मसबाट मस्तै आविष्कार गरेका थिए। 1093 यस्तो व्यक्तिले के गर्नु पर्यो, राति काम गर्नु पर्यो, राति काम गरेर बल्बको फिलामेन्टको आविष्कार गरे, उज्यालो छ, राइट। यो कुरा बुझ्नु पर्यो, ठिक छ। ओके, र टेलिग्राफको आविष्कार गरे भने र टेलिफोनको रिसिभर बनाएको भन्ने कुरा। अब एउटा हेर्नु है, मसबाट मस्ती गर्न खोज्ने वैज्ञानिक, मसबाट मस्तै आविष्कार गरेका र मसबाट मस्ती गर्न खोज्ने वैज्ञानिक र मस्ती गरेर गर्दै बुढीलाई फोन गरेर हेलो भनेको थियो, बुढीको नाम हेलो थियो भन्नुहुन्छ, उनले हेलो भनेका थिए अरे। त्यही भएर चाहिँ हेलो शब्द प्रयोग गर्ने व्यक्ति पनि पहिला यिनी हुन् र यिनकै बुढीको नाम लिन्छन् आजभोलि हामी सबैले। फोन गर्ने बित्तिकै हामीले कहिले सोच्नु भएको छ, फोन गर्ने बित्तिकै चाहे त्यो इङ्ग्लिस बोल्न जानेको होस् नजानेको होस्, गाउँको हजुरको हजुरआमा कहिले के हेलो चाहिँ सबैले भनेर जानेको छ नि, तर हेलो शब्द प्रयोग गर्ने चाहिँ बुढीको नाम हेलो थियो भन्ने कुरा छ है। र टेलिफोन रिसिभर बनाएर त्यो टेलिफोन रिसिभरबाट उनले चाहिँ पहिलोचोटि फोन गर्दाखेरि चाहिँ श्रीमतीले उठाइ श्रीमतीलाई हेलो भनेर भनेकोबाट भन्ने कुरा आएको पाइन्छ।
र यो चारको कुरा के आउँछ भन्दाखेरि जस्तै थोमसको थोबाट थोरै सुन्ने वैज्ञानिक भन्ने कुरा, मसबाट मस्दै आविष्कार गरेका, मसबाट मस्ती गर्ने, त्यो पनि के बनाए, प्रोजेक्टर बनाए फिल्म हेर्नको लागि, सिनेमा क्यामेरा बनाए डाइरेक्टर फिल्म बनाऊ भन्नको लागि, ठिक छ। यस्तो कुरा बुझ्नु पर्यो। अनि मस्ती गर्ने, मस्ती गर्दा चाहिँ बुढीलाई फोन गरेर हेलो भन्दाखेरि अनि हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक पहिलो भयो। अनि एडिसनको कुरा भइहालोस्, नयाँ संस्करण भयो। त्यसपछि अर्को कुरा भनेको जुन अल्बा छ, थोमस अल्बाको एएलभी, यसमा त केही ठिक छैन। अल्बाको 1 2 3 4 अक्षर छ, चारवटाको अक्षरको आधारमा 1904 भन्ने बुझाउँछ भन्नुहोस् है। जस्तै हामीले थोमसको थो पनि ट्रिक बनायौँ, मसबाट पनि ट्रिक बनायौँ, एडिसनबाट पनि नयाँ संस्करणको कुरा गऱ्यौँ, बिचको अल्बाको ट्रिक छैन, यसको ट्रिक हामी युज गर्छौँ। अल्बामा 1 2 3 4 अक्षर छ, we take 4। 1904मा के गरे त उनले भौतिक शास्त्रमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। कृपया यो कुरा तपाईँले बुझ्नु पर्यो है, ठिक छ। यहाँसम्म क्लियर छ कि छैन? कृपया ल ठिक छ। अब हेर्नुहोस् है, नाम निकाल्ने विद्यार्थी कसरी छानिन्छ भन्ने कुरा। जस्तै अघि सुरुमा 1000जना विद्यार्थी हुनुहुन्थ्यो होइन, अब 1000जना विद्यार्थीमा एक घन्टामा कतिजना विद्यार्थी घट्नुभयो भन्दाखेरि 100जना विद्यार्थी घट्नुभयो होइन। अनि सेकेन्ड आवरमा कतिजना विद्यार्थी घट्नु, अर्को 100जना घट्नुभयो कि, भनेपछि 200जना विद्यार्थी त भनेको यस्तै हुन्छ कि 200 प्रत्येक क्लासमा 200जना विद्यार्थी यस्तो हुन्छ कि भनौँ न 20% विद्यार्थी भनेको लोकसेवा भन्ने तर नपढ्ने त्यो विद्यार्थी तपाईँको कम्पिटिसन त्यही घट्छ 20% त होइन। अनि तपाईँको अनि 10% तपाईँको इक्जाम दिने भनेर बसे पनि इक्जाममा विभिन्न समस्याहरू इक्जाम नदिने हुन्छन्, त्यो 30% भयो। अनि अर्को हुन्छन् तपाईँको के भन्दाखेरि अब 2-4 दिन क्लास पढ्यो भने त्यसपछि पढ्न छोड्ने 30% त त्यस्तो खालको हुन्छ होइन, 60%। तपाईँको कम्पिटिसन भनेको 40%मा हो कि जति पनि इक्जाम दिने भए पनि तपाईँको इक्जाम भनेको 40-50%। तपाईँको जति जति फर्म भर्छन्, जस्तै 20,000 30,000ले दिन्छन् भने पनि तपाईँको कम्पिटिसन भनेको त्यो 10,000 12,000मै हो कि है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। 10,000मा चाहिँ पर्नु पर्यो तपाईँहरू चाहिँ, त्यो 10,000को टप भनेको 1000जना 10,000मा 1000जनाभित्र पर्नु पर्यो तपाईँहरू चाहिँ त्यो कम्पिटिसन। चार्ल्स डार्विनको अलिकति गाह्रो छ यो पढ्न, अलिकति ध्यान दिनुपर्छ है। ल यो अलिक गाह्रो छ, यसो म पहिल्यै भनिदिइरहेको छु, यो अलिकति गाह्रो छ है, यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ किनकि कन्सेप्टको कुराहरू बढी छ। यो अल्झियो मेरो माइक है। ल अब यो पढ्दैछौँ है हामी। आज स्याटरडे भने त्यो होइन, गलत कन्सेप्ट हो कि स्याटरडे त झन् झन् पढ्ने टाइम हो तपाईँहरू। हेर्नुहोस्, जस्तै स्याटरडे भनेको ब्रेक भनेको त्यस्तो विद्यार्थीलाई हो जो विद्यार्थी कलेज पढ्छ होइन, वा कलेज पढ्छ, त्यो पास फेलवालाहरूलाई हो कि स्याटरडे होइन, छुट्टी चाडबाड आयो भने तपाईँहरू भनेको पास फेलको कुरो, यो कुरा तपाईँले जबसम्म बुझ्नु तबसम्म यो तपाईँले नामै निकाल्न गाह्रो हुन्छ कि। यो कुरा सामान्य कुरा भन्छु तर इम्पोर्टेन्ट सुन्नु है। जबसम्म तपाईँले हुन्छ नि आफूले एउटा कलेज लेभलको स्टुडेन्ट जस्तो सोच्नुहुन्छ तपाईँ गलत हुनुहुन्छ कि। जति तपाईँ यहाँ पास र फेलको लागि आएको होइन क्या सर म्याडमहरू है। तपाईँहरू यहाँ अहिले कम्पिटेटिभ इक्जाम टोटल डिफ्रेन्ट होइन। पास फेल त तपाईँको त्यो के ठुलो प्रब्लम होइन क्या, तपाईँको यो भनेको कम्पिटिसन इक्जाम हो कि। तपाईँले शनिबार पढ्नु भएन, तपाईँको साथीले शनिबार पढ्यो भने ऊ अगाडि बढ्यो नि त सिधै होइन। तपाईँले भन्नु होला होइन यसले एक दुई दिनको शनिबार पढेको म हुँदैन, त्यस्तो त्यो सोचे जस्तो हुँदैन। तपाईँले तपाईँभन्दा एक दिन बढी अर्को मान्छेले पढ्यो भने उसले तपाईँलाई टप दियो कि जित्यो, तपाईँ त्यसै गरी तपाईँ पछाडि पर्ने त हो नि, किनकि यसमा तपाईँको मार्क्सको कम्पिटिसन हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ होइन, यो पास फेलको कुरा होइन, यो कम्पिटिसनको कुरा हुन्छ यसमा चाहिँ। त्यस कारण यो कम्पिटेटिभ इक्जाममा चाहिँ म चाहिँ शनिबार बिदा लिन्छु वा बरु तपाईँलाई भने त मैले, तपाईँले यत्रो मान्छेले 2 वर्षसम्म तयारी गर्छ लोकसेवाको तयारी गर्दा, तपाईँले मैले भने अस्ति पनि मैले भिडियो हालेको थिएँ, तपाईँले 4-5 महिना त लागेर गर्नु होइन र, यत्रो वर्षभरि इन्जोय गर्नुभयो त भने त मैले दसैँ सकियो, तिहार सकियो, बिहाको सिजन सकियो होइन, के बाँकी छ र? अब टाइम त्यति चाडपर्व पनि छैन। अब यो टाइमको 4 महिना 5 महिना कस्तो पर्फेक्ट टाइममा विज्ञापन खोल्छ हेर्नु त है। यो 4-5 महिना कहीँ नगइकन बसेर पढ्नु न तपाईँ, लाइफ सेट हुन्छ त तपाईँहरूको त होइन र। त्यसैको लागि त तपाईँहरू आउनुभएको। फेरि तपाईँको सरकारी जागिर यस्तो क्रेज छ कि तपाईँको मैले भने कि एकदम हाई क्लास तपाईँले पैसाले सम्पन्न व्यक्तिहरूले पनि होइन आफ्नो छोराछोरीलाई सरकारी जागिर खुवाउनलाई आउनुहुन्छ क्या। हामी त स्पेसल क्लास दिइदिनु पऱ्यो, बरु पैसा बढी तिर्छौँ भन्थे कि। भनेपछि लोकसेवाको त्यो बेग्लै छ त्यो इज्जत, त्यो भ्यालु छुट्टै छ। I don't know, मलाई पनि त्यति किन छ मलाई I don't know, but छ कि। किनकि तपाईँको भनौँ न त्यो उहाँहरूलाई पैसाको लागि होइन, टन्नै पैसा छ होइन, लास्ट धनी मान्छे हुन्छ क्या, त्यस्तो त्यस्तो मान्छेहरू पनि आउनुहुन्छ क्या, तर आफ्नो लागि होइन, आफ्नो छोराछोरीको लागि चाहिँ एटलिस्ट घर छोराछोरीले सरकारी जागिर आउनु भन्ने छ क्या उहाँको चाहिँ। त्यो I don't social status हुनसक्छ होइन, त्यो के होला होइन, त्यो बारेमा चर्चा गर्न चाहेँ, बट it's different के। तपाईँको लाइफ सेट हुने कुरा हो, तपाईँको कति तपाईँ सोसाइटीको एउटा इज्जतदार एउटा भनौँ न एउटा व्यक्तित्व हुनुहुन्छ र ग्रोथ गर्ने ठाउँ कति हुन्छ, तपाईँको पावर हुन्छ, तपाईँको सिग्नेचरको पावर हुन्छ कि। तपाईँको साइनले कसैको नागरिकता बन्छ होइन, कसैको तपाईँको साइनले तपाईँको चाहिँ धेरै ठुलो रोल हुन्छ, तपाईँको जस्ट साइन के, that's your power होइन। सो that's why त्यो हो नि त, तपाईँले सानो कुराको आँट गर्दै हुनुहुन्न कि, तपाईँले ठुलो कुरा आँट गर्दै हुनुहुन्छ होइन, ठिक छ। सो that is why त्यही अनुसारको मिहिनेत पनि तपाईँलाई चाहिन्छ। यसो छ सर, हजुरले हरेक हप्तामा एक दिन यस्तो क्लास चाहिँ मोटिभेसन लिनु पऱ्यो हुन्छ होइन? मोटिभेसन भन्दैन मैले, I don't believe in motivation, किनकि मोटिभेसनले तपाईँलाई आज जोस दिन्छ, भोलि पढ्नुहुन्छ, पर्सिदेखि त्यहीँ होइन। सो मैले चाहिँ तपाईँलाई फ्याक्ट कुरा गर्ने, मैले चाहिँ अहिले मलाई चाहिँ कहिले पनि तपाईँले मोटिभेसन नभन्नु, मैले चाहिँ तपाईँलाई मोटिभेसन कहिले दिनै चाहन्न। मोटिभेसन कहिले पनि काम गर्दैन, त्यो भनेको एकछिनलाई हो, आगो परालको आगो जस्तो है। तर तपाईँले चाहिँ मैले तपाईँलाई त फ्याक्ट कुरा गरिरहेको क्या, यस you can do या भनेर भनेको त एकछिन कुर्सी उचालेर फालम जस्तो जोस आउँछ, भोलिदेखि त्यही हो, त्यो मोटिभेसन काम। तर मैले भन्न खोजेको फ्याक्ट हो, त्यो फ्याक्टलाई बुझ्नुहोस्, मनन गर्नुहोस् आफूले होइन। अनि त्यसपछि बल्ल त्यो मुडोमा लागेको त्यो हुन्छ नि आगो जस्तो हुन्छ क्या, तर परालको आगो जस्तो काम छैन। त्यसको लागि प्र्याक्टिस मैले तपाईँलाई सिकाइहालेँ, बसेर 1 घन्टा चाहिँ मैले त्यो टेक्निक दिएँ नि, त्यो लागु गर्नुहोस्, trust me it will work है, वर्क फर you. तपाईँले बसिसके पछाडि कमिट गर्नुहोस्, म 1 घन्टा यो ठाउँ बसेपछि चाहे जसले बोलाओस् म निस्किन्न त्यो ठाउँबाट। तर त्यो 1 घन्टा पढेरै मात्र बस्नु भन्दैन क्या, त्यो 1 घन्टा एक ठाउँ 1 घन्टा बस्न सिक्नुहोस्। That is what we teach in meditation class. Meditation class हामीले गराइरहेको छौँ। अब पुसको 4 गते प्रिमियम क्लास हुँदैछ, तपाईँहरू पेमेन्ट गर्नु पर्दैन, तपाईँहरूले बाहिरको मान्छे चाहिँ पेमेन्ट गर्नुपर्छ, तपाईँहरूको पर्दैन। बाहिरको मान्छेको 4000 छ, तपाईँहरू चाहिँ क्लास जोइन गर्नुहोस्, पर्दैन, त्यति सस्तो छ हामीले, किनकि त्यो मिलाएको छु मैले। त्यो क्लासमा सफलताको विज्ञान भन्ने हाम्रो मेडिटेसन क्लासमा रहेछ, त्यहाँ यस्तै यस्तै कुराहरू सिकाउने क्या तपाईँले। मेडिटेसन त तपाईँले गर्नै पर्छ। यदि तपाईँ लोकसेवा विद्यार्थी तपाईँलाई उठाउने भनेकै तपाईँको मेडिटेसन। तपाईँ लोकसेवा सिरियसली तयारी गर्दै हुनुहुन्छ र तपाईँले मेडिटेसन गर्नुहुन्न भने त मेडिटेसन तपाईँलाई यस्तो त्यो धकल्छ कि यसरी कति धकाल्छ क्या तपाईँलाई। जस्तै मान्छे झ्याउला हिँड्दा हिँड्दा अल्छी लाग्यो होइन, थकाइ लागेपछि तपाईँ बसिदिनुहुन्छ नि, तर मोटिभ त्यो मेडिटेसनले धकाल्छ क्या तपाईँलाई, त्यो सपोर्ट दिन्छ क्या। कति इम्पोर्टेन्ट छ त्यो सपोर्ट लास्ट our भन्नु त। That's why meditation class लिनु भन्छ क्या तपाईँहरू, कति लिनु भएको छैन क्लास भइरह। ल अब सुरु गरौँ। Charles Darwin. Charles Darwin. Okay, Charles Darwin भनेको कहाँ कहाँ हुने भन्दा इङ्ल्यान्डका। कुरा के गर्नु पर्यो तपाईँले भन्दा चार्ल्स डार्विन कहाँ कहाँ हुने अरे? त्यसको लागि म तपाईँलाई ट्रिक दिएको थिएँ। चार्ल्स डार्विन है, चार्ल्स डार्विन कहाँ कहाँ हुन्? इङ्ल्यान्डका है। अब इङ्ल्यान्ड भन्नाले अब त्यतिखेर अब तपाईँको सोभियत सङ्घका कुराहरू गर्दाखेरि पनि हामीले तपाईँको के गरेका थियौँ भन्दाखेरि चाहिँ इङ्ल्यान्ड बेलायतकै कुराहरू गरेका थियौँ होइन। सो तपाईँलाई मैले दुईटा ट्रिक जति दिएको थिएँ है, ठिक छ। ल यिनको नाम पनि हेर्नु, LAND E, ठिक छ। लगभग इङ्ल्यान्ड भनेपछि इङ्ल्यान्ड भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। एउटा त्यो तरिकाले पनि तपाईँले याद गर्न सक्नुहुन्छ। यिनको नाममै के छ भन्दाखेरि ल्यान्ड छ, that is LANDE छ, that is England भनेर तपाईँले सम्झिन सक्नुहुन्छ, ठिक छ। यो ओके, सो यति भइसकेपछि भयो होइन। अर्को तपाईँ अर्को के याद गर्न सक्नुहुन्छ भने सी आयो, डी आयो, त्यसपछि के आउँछ? ई आउँछ, देश यिनको नाम है। सी आयो, डी आयो, त्यसपछि के आउँछ? ई आउँछ, इङ्ल्यान्ड। त्यसरी सम्झिनुहुन्छ। तिमी म त्यही भने तपाईँले यो भर्खर तपाईँले यो घोक्नु पर्दैन क्या, तपाईँले मैले भने नि तपाईँले आइसक्यो कि आइसक्यो, अब त घोक्नु पर्दैन क्या तपाईँले। Charles Darwin, LAND अनि इङ्ल्यान्ड है, वा CDE, C D पछि के आउँछ? ई, इङ्ल्यान्ड। यसरी सम्झिनु सकिन्छ England. Okay, let's revise it. Galilei, Italy. Archimedes, Greece. Thomas, US. Charles Darwin, डार्विनको CDE। Okay, so यसरी तपाईँले सम्झिन सक्नु। यिनी वैज्ञानिकको पनि यो आयो भक्तजनहरू। अब जुन ईबाट यिनको इङ्ल्यान्ड छ, सी आयो, डी आयो, चार्ल्स डार्विन, अर्को के आयो? ई आयो, ईबाट के आयो? इङ्ल्यान्ड भन्ने कुरा आयो। अर्को कुरा ईबाट आएको त इभोल्युसन। सकिन्छ? ईबाट evolution, that is father of evolution भनेर कसलाई चिनिन्छ भन्दाखेरि चार्ल्स डार्विन चाहिँ विकासवादी सिद्धान्तका पिता। So what does that evolve भन्ने कुरा चाहिँ mean? What does that mean? So evolve भन्ने कुरा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ बिस्तारै, ड्रास्टिक होइन कि, बिस्तारै चेन्जेसहरू हुँदै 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 इभल्भ हुँदै हुँदै जाने। जस्तै हामीले के गर्यौँ पहिला, जस्तै इभल्भ कस भनेको इक्जाम्पल, जस्तै हामीले क्लासहरू गर्दाखेरि पहिला केबाट गऱ्यौँ? ब्ल्याक बोर्ड हुन्थ्यो, ब्ल्याक बोर्डबाट व्हाइट बोर्ड, ओहो व्हाइट बोर्ड क्या कस्तो भिआइपी आएको थियो नि व्हाइट बोर्ड होइन, ख्याल गर्नुभयो स्कुल पढ्दाखेरि ब्ल्याक बोर्ड हुन्थ्यो, अनि दुई चारवटा क्लास 9 10हरूमा चाहिँ व्हाइट बोर्ड हालिदिन्थ्यो, ओ भन्ने हुन्थ्यो होइन। व्हाइट बोर्डको जमाना नि गयो है। व्हाइट बोर्डको गइसकेपछि आइप्याड पढाउनु थाल्यो, आइप्याड पेन पेन्सिल डिजिटल्ली भनेर स्क्रिन सेयर भन्न थालेपछि त्यसो अहिले गर्दा स्मार्ट बोर्ड, अब के के आउने होइन। भनेपछि यसलाई भन्छ इभोल्युसन, बिस्तारै gradual change. So like simply भन्नु त एउटा बाँदरबाट हामी मान्छे भएको छौँ, that is also evolution.
सो यो कन्सेप्ट कुरा मैले बुझाउने भन्दा नि दिनेश सरको क्लास लिनु पऱ्यो। दिनेश सरको त्यो जुन जिके क्लास छ त्यहाँ कन्सेप्ट बुझ्ने काम त्यहाँ तपाईँको, यहाँ मैले तपाईँलाई मेमोराइज गराइदिन्छु होइन है। त्यही पनि मैले तपाईँलाई अलिकति यसो बुझाइदिन्छु है, तपाईँले के बुझ्नु भनेको छैन, किनकि अलिकति कन्सेप्ट चाहिँ चाहिन्छ कि मेगा फेरि यो क्लास भएको थियो कि छैन तपाईँहरूको। ल अब कुरो आयो चार्ल्स डार्विन के छ भन्दा 22 वर्षको उमेरमा विश्व भ्रमण, विश्व भ्रमण 22 वर्ष सम्झिनुहोस्, विश्व भ्रमण 22 वर्ष के अरे, एकछिन है मेरो यहाँ खुट्टामा माइक अड्क्यो, सम्झिनुहोस् है 22 वर्षको उमेर, 22 वर्षको उमेरमा विश्व भ्रमण है। एकैछिन है मेरो यहाँ माइक जेलियो के, फेरि लडियो भने फेरि गाह्रो हुन्छ नि त होइन। I guess यस्तो छ ल। Okay, so sorry for the interruption, mic जेलिएको थियो कि अलिकति तार चाहिँ। अब कुरा आयो 22 वर्षको के अरे विश्व भ्रमण 22 वर्षको उमेरमा यो कुरा भयो। र अब यो इम्पोर्टेन्ट चाहिँ इक्जाममा यो बढी सोधेको छ है, सबैजना ध्यान, हेलो ध्यान दिनुहोस्, ध्यान, हेलो हेलो, अलिक इम्पोर्टेन्ट कुरा आयो। एचएमएस बिगल, चार्ल्स डार्विनले थ्योरी अफ इभोल्युसनको अध्ययन गर्नको लागि, रिसर्च गर्नको लागि विश्व भ्रमण गरेका थिए। 22 वर्षको उमेरमा तपाईँले के गर्दै हुनुहुन्थ्यो? के इमेजिन के थियो तपाईँ 22 वर्ष के गर्दै हुनुहुन्छ तपाईँ? विश्व भ्रमण गरेको चाहिँ इभोल्युसन विज्ञ, कति स्मार्ट के त्यतिखेर मान्छे, त्यतिखेरको मान्छे भयो। 22 वर्षको उमेरमा अहिले के गर्नु मान्छे मम्मी चटपटे खाने पानीपुरी खाने पैसा दिन्न भन्ने लागिन्छ हामीलाई होइन। विश्व भ्रमण can related है। अनि उनले चाहिँ 22 वर्षको उमेरमा चाहिँ के गरेको भन्दाखेरि इगल सेप बोटमा भनेर सम्झिनुहोस् है। जस्तै बोट भनेको चाहिँ यस्तो हुन्छ नि त, यस्तो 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 आँखा बनाइदिनुहोस्। That is eagle shape बोटमा चाहिँ, इगल सेप बोटमा चाहिँ के गरेका थिए त विश्व भ्रमण गरेका थिए ह्युमन इभोल्युसनको लागि। That is HMS इगलबाट बिगल सकिन्छ। सो यो सोधे इक्जाममा कि चार्ल्स डार्विनले विश्व भ्रमण कुन बोटमा गरेका थिए भन्ने कुरा चाहिँ परेको थियो। र बोटको नाम के हो त भन्दाखेरि एचएमएस बिगल नामक बोटको चाहिँ के गरेका थिए त हिँडेर चाहिँ के त्यहाँ चढेर चाहिँ विश्व भ्रमण गरेका थिए। र बोटमा जाँदा जाँदै ज्ञानको खोजीमा गर्दै गर्दै कहाँ गएर ठोकिए सम्झिनुहोस् त, कमन रिपिट के अरे, ज्ञानको खोजी गर्दै हिँडेका उनी, ज्ञानको खोजी गर्दै हिँडे, यसरी सम्झिनुहोस्, यो नेपाली यसरी सम्झिनुहोस्, नेपालीको राइटिङमा नजानु, जस्ट नेपाल ज्ञानको खोजीमा जाँदै भने ज्ञानबाट ग्यालापागोस टापुमा गएर ठोकिए, ग्यालापागोस टापुमा गए र त्यहाँ फिस खाँदै फिन्च नामक चराको अध्ययन गरे भनेर सम्झिनुहोस्। के अरे फिस खाँदै फिन्च नामक चराको अध्ययन गरे भन्ने कुरो बुझ्नु पर्यो। के अरे फिस खाँदै फिन्च नामक चराको अध्ययन गरेका थिए भन्ने कुरा। I repeat once again, Charles डार्विनको सी अलिकति एनर्जी कम भयो त, let's boost it up है त। ओके हुन्छ है तपाईँलाई। 1 2 3 1 2 3. Hello, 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 mic testing 1 2 3. Okay, let's go. Okay, 1 2 3, let's go. अब C D E, अब चार्जहरूको कुरा थियो, सी हामीले गरेका थियौँ, ई पनि थियो, ई पनि थियो, that is C D E बाट के आयो? कम अन रिभ्यू कम अन, ईबाट के आयो त? इङ्ल्यान्डका मान्छे थिए भन्ने कुरा आउँछ भने सो ईबाट अर्को कुरा के आउँछ? That is evolution भन्ने कुरा आउँछ, that is father of evolution भन्ने कुरा आएका थिए, विकासवादी सिद्धान्तका पिता। इभोल्युसन अध्ययन गर्नका लागि उनी कुन बोटमा गएका थिए? कुन बोटमा? कम अन, कम अन, कुन बोटमा गएका थिए? ह्युमनको रिसर्च गर्नको लागि, ह्युमनको रिसर्च गर्नको लागि that is eagle shape बोटमा गएका थिए। इगल सेप बोटमा गएका थिए, एचएमएस बिगल भन्ने तपाईँले याद गर्न सक्नुहुन्छ। र ज्ञानको खोजी गर्दै जाँदाखेरि, ज्ञानको खोजी गर्दै कुन टापुमा गएर ठोकेका थिए? ज्ञानको खोजी गर्दै हिँडेका उनी, ज्ञानको खोजी गर्दै गएका उनी ग्यालापागोस टापुमा गएर ठोकेका थिए। र उनले के खाँदै अरे? फिस खाँदै। के अरे अब टापुमा गएर के खाने त? चिकन छोइला खाएर मगाएर पाइएन होइन, है हाँसको छोइला भनेर भएन, होइन मटर पनिर भनेर पाइएन, त्यहाँ गएर के खान्छ? समुद्र किनार गएर त फिसै हो। फिस खाँदै फिन्च नामक चराको अध्ययन गरेका थिए भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। That's all. सहयोगी वैज्ञानिक के थियो भन्दा फ्रेन्डबाट फ्रेडरिक, उनको फ्रेन्ड को थिए? फ्रेन्डबाट फ्रेडरिक रसेल वालेस। यो कुरा तपाईँले बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ? यहाँबाट सबभन्दा बढी प्रश्न यही सोध्छ, 80% क्वेसन यहीँबाट सोध्छ, अरू हामी पढ्छौँ। 80% अहिले जे पढ्यो त्यहीँबाट सोध्छ एक्जाम। यतिसम्म क्लियर छ नि? एचएमएस बिगलको कुरा, फिन्च नामक चराको नाम, ग्यालापागोस टापु, सबभन्दा बढी यही सोध्छ।
है। So Beagle, HMS Beagle, okay, so HMS Beagle, HMS Beagle मा यात्रा गरेको कथा उनले the voyage of beagle भन्ने किताबमा कहिले लेखेका थिए भनेर तपाईँलाई सोध्न सक्छन् है। हेर्नुहोस् है, HMS बिगलमा हेर्नुहोस् है, यो याद छ नि, HMS beagle नामक बोटमा हिँडेको यात्राको कथा। म बोटमा गएँ, पानी हुरी लायो, मैले बोटलाई यस्तो गरेँ यस्तो गरेँ, बोटले यति दुःख दियो, बोट यति इस्टर्न साइड गयो, यति वेस्टर्न साइड गयो, त्यो यात्राको कथा HMS बिगलका कथा हो। लङ जर्नी होइन, HMS बिगलको कुरा the last voyage of Beagle भनेर उनले लेखेका थिए। कहिले लेखेका थिए भनेर सोधेको छ। गर्ने 1 2 3 4 5 6 7 8 9 9 8, right? 800 last voyage of Beagle भन्ने किताब लेखेका थिए भन्ने कुरा आउँछ, राइट? सो यो कुरा तपाईँले बुझ्नु पर्यो। अर्को कुरा के आउँछ, ओरिजिनल स्पेसिस भनेको हो, यसको बिचमा बसेर छ भने, बिच भनेको थाहा छ नि, समुद्रको बिचमा बसेर, समुद्र फेरि समुद्रको बिच भनेको चाहिँ फेरि बिचमा भनेको होइन, बिच भनेको किनारा, समुद्रको बिचमा गएर 20 वर्षपछि अध्ययन गरेर उनले 1815मा अर्को किताब लेखेका थिए, that is the origin of species भन्ने कुरा छ। र डिसेन्ट म्यान, that is सबैभन्दा विवादित पुस्तक यही हो, इक्जाममा सोध्न सक्छ। सबैभन्दा विवादित पुस्तकको रूपमा डिसेन्ट अफ म्यान कतिवटा अक्षर छ कहिले? 1 2 3 4 5 6 7, 7वटा अक्षर एकजना मान्छेको लागि कुरा गरेका थिए। 1871मा उनले के भन्छ डिसेन्ट अफ म्यान लेखेको थियो, जहाँ उनले के भने मान्छे त बाँदरबाट उत्पत्ति भएको, मान्छे तपाईँ पनि बाँदरबाट उत्पत्ति भएको मान्छे भन्नै परेन होइन, किन रिसाउने, तपाईँ पनि म पनि बाँदरबाट उत्पत्ति भएको भन्दै अब सक्यो त कुरो, के बाँकी छ भन्नलाई, अब के गाली गर्न बाँकी छ? तपाईँ पनि बाँदरबाट उत्पत्ति भएको अरे, म पनि बाँदरबाटै आएको अरे, हस् नमस्कार भने त रिसाइन मान्छे रिसाउन नि त्यस्तो भनेपछि अनि विवादास्पद भयो, यस्तो नि हुन्छ यार, हवाईजहाज भन्न जाने मान्छेहरूले होइन। अनि त्यो कुरा अब त्यसपछि विवादास्पद र डिसेन्ट अफ म्यान भन्ने कुरा निकालेका थिए। यो कुरा तपाईँले बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँको डेट पनि निकाल्न डिराइभ गर्न सक्ने। म I repeat one second. So the voyage of बिगलको लागि HMS बिगलको 9वटा अक्षर छ, we take 9 from there and 1839 gets over there. अनि आफ्टर बिचमा बसेर बिचबाट 20, that is बिचमा बसेर 20 वर्षपछि प्लस 20 39, that is 39मा 20 एड गर्दा 1859 आउँछ। त्यो लेखे। When it gets descent of man, descent of man, एउटा म्यान डिसेन्ट अफ म्यानको कुरा निकालेको थिएँ। 1 2 3 4 5 6 7वटा मान्छे अक्षरको म्यान अर्थात् एकवटा मान्छे एन्ड डिसेन्ट अफ म्यान भन्ने पुस्तक लेखेका थिए, जुन अत्यन्तै विवादास्पद पुस्तक थियो र मानिसबाट को उत्पत्ति क्यानाबाट भएको भनिन्छ, जसलाई रामापिथेकस भनिन्छ। रामापिथेकस सिद्ध बाबा बुटवलको एकचोटि दर्शन गरौँ। जय सिद्ध बाबा भगवान की जय हो, जय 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 सिद्ध बाबा की जय। सिद्ध बाबाको तलतिर एउटा रामापिथेकसको पार्क बनाइएको छ होइन। सो रामापिथेकसको दाँत त्यहाँ भेटिएको भन्ने कुरा चाहिँ त्यो प्रमाणित छ नेपालमा चाहिँ। सो यो कुरा रहेको छ। अब मानवको विकास क्रमको बारेमा कुरा गर्छौँ अलिकति, हामीले कसरी आयो मानव विकास क्रमको कुरामा भन्दा ल मानव विकास क्रम भनेको पहिलो कुरा त उत्पत्ति भएको तपाईँले जानेको कुरा सम्झिनु पर्छ सजिलो किन। ओके, सो मानव विकास पहिलो मानवलाई के भनिन्छ? रामापिथेकस भनिन्छ। पहिलो जेनेरेसन अफ त्यो इभोल्युसनको पहिलो मानवको जुन उत्पत्तिको जुन क्रम थियो त्यसलाई के भनिन्छ? रामापिथेकस भनियो। कसरी सम्झिने? राम भगवान सम्झिने है, किनकि राम भगवान त त्रेतायुगको हुनुभयो नि त होइन, ठिक छ। त्रेतायुगमा राम हुनुभयो, द्वापर युगमा कृष्ण हुनुभयो होइन। सो त्रेतायुगमा राम हुनुभयो, ठिक छ। अनि त्यसपछि कुरा के आउँछ कि अस्ट्रेलियापिथेकस भन्ने कुरा के आयो त भन्दाखेरि रामको थियो अहिलेको जमानामा के भयो त भन्दा रामबाट के भन्छ, रामले के अस्त्र प्रहार गर्नुभयो भनेर सम्झिनुहोस्। राम भगवान्ले अस्त्र प्रहार गर्नुभयो, त्यहाँबाट अस्ट्रेलियोपिथेकस भनेर सम्झिनुहोस् होइन, ठिक छ। यो कुरा तपाईँले सम्झिनुभयो। अनि अर्को भनेको होमो इरेक्टस, त्यसपछि के आयो त होमो इरेक्टस भन्ने आयो र त्यसको के हो त भन्दा नयाँ संस्करण आयो हुन्छ नि त, निन्दरथ्याल नयाँ संस्करण के हो होमो सेपियन्स। यसको ठिक चाहिँदैन किनकि तपाईँले होमो सेपियन्स त what is the scientific name of human, वैज्ञानिक नाम के हो मानवको भन्यो भने होमो सेपियन्स भनेर तपाईँले एक मार्क्स सोध्थ्यो इक्जाममा 10 क्लासमा पढ्दाखेरि त्यो तपाईँले पढ्नुभएको होला होमो सेपियन्स, यति चाहिँ थाहा हुनु पऱ्यो है। यो दिएको सुरुमा राम भगवान्को जन्म भयो, रामापिथेकस, राम भगवान्ले अस्त्र प्रहार गर्नुभयो, के भयो त अस्त्रबाट अस्ट्रेलोपिथेकस, अस्त्र प्रहार गरेको इरेक्टो भएछ होइन, के भन्छ इरेक्ट भनेको उल्टो उल्टो भएछ कि यस्तो इरेक्ट भएछ, त्यो एउटा होमो इरेक्टस भनेर सम्झिनुहोस् होइन। त्यसपछि नयाँ परिवर्तन भएछ ह्युमनको, नयाँबाट निन्दरथ्याल भनेर सम्झिनुहोस्, नयाँ परिवर्तन के त होमो सेपियन्स हुन् भनेर तपाईँले सम्झिनु पर्यो। यहाँसम्म क्लियर छ? कृपया दिमागभरि हो कि नै? अथवा इक्जाम सोधिन्छ यही कुरा, क्रम विकास सम्बन्धी पहिलो सिद्धान्त कसले प्रस्तुत गरेको थियो भन्यो भने चाहिँ हामीले चार्ल्स ट्याक्क दियो भने गलत। पहिलो थियो लामार्क है। लामार्कले दिएका थिए तीनवटा सिद्धान्त, तीनवटा सिद्धान्त दिएका थिए। ठिक छ, टेडी बियर भनेर सम्झिनु हुन्छ, ठिक छ, टेडी बियर भनेर सम्झिँदा नि हुन्छ। एउटा थियो टेडी बियर भनेर सम्झिँदा है, that is लामार्कको तिनीहरूसँग ईबाट इन्भाइरोमेन्टल इम्प्याक्ट भनेको छ भने भन्न खोजेको पुरा कन्सेप्ट के हो यो भन्न खोजेको चाहिँ उनले इभोल्युसनको सिद्धान्त दियो भन्न खोजेको के भन्दा उनले कुनै पनि कुरा कसरी चेन्ज हुँदै जान्छ, विथ ग्रेजुअल चेन्जेस इभल्भ कसरी हुँदै जान्छ भन्ने कुराको चाहिँ थ्योरी दिएका थिए। उनले के भनेका थिए, कुनै पनि कुरा परिवर्तन कसरी हुन्छ भन्दाखेरि एउटा इन्भाइरोमेन्टको इम्प्याक्टले गर्दा हुन्छ सर भने। इन्भाइरोमेन्ट इम्प्याक्ट भनेको जस्तै तराईको गाई भैँसीमा हेर्नुहुन्छ भने त रौँ देखिन्न, तर त्यही गाई चाहिँ तपाईँको चाहिँ के अरे त्यही तपाईँको चाहिँ हिमालतिर देख्नुहुन्छ चौरे गाई हुन्छ, अनि यसको गर्मी र जाडोले पनि त्यो मान्छेको चाहिँ इभल्भ हुँदै जाँदो रहेछ त्यो जीवहरू भन्ने कुरा गरे भन्ने कुरा। And the next point is okay, and the use and disuse भन्ने कुरा। जस्तै कुनै पनि कुरा चाहिँ बढी, जस्तै अहिलेको जेनेरेसन जुन कुरा बढी युज भएको छ त्यो अझै रिफाइन हुँदै पछि जान्छ। जस्तै जिराफको टाउको चाहिँ के रहेछ भन्दा पहिला पहिला एकदम सानो थियो अरे कि, हो सानो थियो ठुलो थियो, I guess I'm confuse. जस यता जिराफको टाउको पनि चेन्ज भएको अरे, लाइक सानो थियो किनकि लाइक हब्सहरू खान मिल्ने हिसाबको थियो, पछि पछि अग्ला अग्ला रुखहरू भयो अरे कि, अग्ला अग्ला रुख होइन। सो अग्ला अग्ला रुखलाई त सानो टाउकोले गर्दा खानु मिलेन होइन, घाँटी यसो गर्दै लम्बाउनु पऱ्यो नि त, लम्बाउँदा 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 घाँटी यत्रो लामो भएछ कि होइन। अब यो थ्योरी मान्ने हो भने त होइन यसो गर्ने गरेको गऱ्यो भने त हाइट बढ्दो रहेछ भन्ने बुझ्नु पऱ्यो। But it doesn't happen so fast drastically, that is evolution what we call. So त्यो भनेको लङ पिरियड इभोल्युसन। तपाईँले तन्केको तन्के तन्केको तन्के गर्नु, तपाईँको छोराले तन्केको तन्के गऱ्यो भने तपाईँको अर्को सन्तति चाहिँ होइन तन्किएको तन्किन्छ भन्ने खालको कुरा आयो कि, त्यही भएर विवादास्पद भइदियो क्या यो कुरा। अब त्यही भएर यिनको कुराहरू थ्योरी त्यहाँ ट्याक्कै त्यहाँ मिलेन, त्यही भएर अनि अर्को थ्योरी चार्ज ल्याएको होइन। So and what the next point is use and डिसयुजको कुरा। अर्को भनेको जस्तै अर्को के भन्छ कानको कुरा पनि गरेको छ, that is जस्तै कानको यो जुन मसल्स छ, कानको यो भाग मसल्स पनि खासै बिना चाहिँ त्यति खासै युज छैन, बिस्तारै बिस्तारै कान पनि हराउँदै जान्छ भन्ने कुरा पनि गरेका थिए होइन। एन्ड अर्को कुरा यिनले के गरेका थिए भन्दा जस्तै तपाईँले ख्याल गर्नुहुन्छ भने चाहिँ जस्तै जो के भन्छ त्यो हुन्छ नि काठ काट्ने, काठ ठोक्ने मान्छे हुन्छ नि, काठ ठोक्ने मान्छेको छोराछोरीको मसल्स हेर्नु कस्तो टाइट हुन्छ क्या, लोकल कुखुरा जस्तो कि होइन। अनि अरू कोहीको बच्चा बच्ची हुन्छ नि एकदम हाई प्रोफाइल, त्यो बच्चा बच्चीहरू चाहिँ पेटाक्क छुने बित्तिकै हात चाहिँ राख्छ कि, त्यो गाउँको बच्चा बच्ची आएर सहरको बच्चा बच्चीलाई छोयो भने कति फरक हुन्छ, त्यो मसल्स कति टाइट कति फरक हुन्छ होइन। त्यो चाहिँ युज एन्ड डिसयुजको कुराले गर्छ र त्यो चाहिँ नयाँ जेनेरेसन ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ गरेका थियौँ कि होइन। त्यो सहरका बच्चा बच्ची चाहिँ लोकल के अरे बोइलर कुखुरा, गाउँको बच्चा बच्चीहरू चाहिँ लोकल कुखुरा भनेर भन्छ। त्यो भनेको चाहिँ अब तपाईँहरूको आमा बुवाकोले जुन युज गर्नु आफ्नो शरीरलाई खेती किसानी गरेर त्यो चाहिँ तपाईँको ट्रान्सपोर्ट न्यू जेनेरेसन भएको हो भन्ने कुरा चाहिँ हामीले गरेका थिए। यो कुरा तपाईँले बुझ्नु पऱ्यो। एपेन्डिक्स अब पहिला पहिला एपेन्डिक्स चाहिन्थ्यो होला, अब अहिले एपेन्डिक्स के भयो त चाहिएन, त्यसले अपरेसन गरेर फालिदिनुपर्छ एपेन्डिक्स भएपछि। त्यो युज एन्ड डिसयुजको कुरा भयो, राइट। यो कुरा भयो। अब यसमा धेरै जान्नु पर्दैन, तपाईँले टिइडी सम्झे पुग्यो। यसमा चाहिँ तपाईँले जान्नुपर्ने थियो टिइडी, टिइडी होइन, environment impact, use and disuse. इक्जाममा के सोध्छ भने युज एन्ड डिसयुजको थ्योरी कसको थियो भनेर सोध्छ कि इक्जाममा चाहिँ त्यसरी सोध्छ। तपाईँ चाहिँ टिइडी सम्झे पुग्यो, teddy bear, that is TED हो कि टीवटा डिसयुज त उसको लामो छ। Right, there you go, go, go. यो त होइन भयो। Species, yeah. अब डार्विनको कुरा चाहिँ, डार्विनले चाहिँ छवटा सिद्धान्त दिएका थिए। डार्विनको OTSSHO, ओसो भनेर सम्झाउनु हो, ओट्सो भनेर सम्झाउनु भयो।
है। त तपाईँले यस भन्नु सक्नु, ओसो नै सम्झिनु भयो, ओसोले चिन्नुहुन्छ, ओसो, ठिक छ। अब ओबाट ओभर रिप्रोडक्सन कसरी इभल्भ हुन्छ? ए धेरै बच्चा जन्माएको जन्माइ जन्माएको जन्माइ जन्माएको जन्माइ गऱ्यो भने त रिफाइन हुँदै जान्छ नि त, नरिसाउनु होला। त्यही भएर जेठो सन्तान भन्दा कान्छो सन्तान अलिकति राम्रो हुन्छ, हो कि होइन? चिटिक्क गरेको सबै मिलेको जेठो सन्तान अलिकति बिस खाएको है। ओके, जति रिप्रोडक्सन भयो, जति प्रोडक्सन भयो, त्यति के भन्छ भेरिएसन्सहरू आउने भयो नि त होइन। सो ओभर रिप्रोडक्सनले इभोल्युसन ल्याउँछ भन्ने कुरा आएको। अर्को थ्योरी अफ नेचुरल सेलेक्सन। अब ओभर रिप्रोडक्सन भएर मात्र भएन त, थ्योरी अफ नेचुरल सेलेक्सन भनेको कोही मान्छे रोग लाएर मर्ने, अस्ति कोरोना लाग्यो होइन, के भयो त नेचुरल सेलेक्सन, जो स्ट्यामिना भयो ऊ बाँच्यो, अरू मऱ्यो। अनि के भयो त स्ट्रगल फर एक्जिस्टेन्स, बाँचेर मात्र नै भयो, पैसा कमाउनु सक्नु पर्यो, पैसा कमाउनु सकेन भने त कोही सुसाइड गरेर मऱ्यो, कोही के गरेर मऱ्यो, कोही खाना नपाएर। यहाँ पो तपाईँले खाना पाउनु भयो नेपाल जस्तो ठाउँमा, अरू ठाउँमा त खाना नपाएर मऱ्यो मान्छे, स्ट्रगल फर एक्जिस्टेन्स होइन। अनि बाँच्नलाई सङ्घर्ष, पहिला डाइनोसर यसरी त मऱ्यो नि, पहिला के भयो त हेर्नु है, पहिला ओभर डाइनोसरहरू धेरै जन्मे, मेट्रोइड स्ट्राइक भयो, थ्योरी अफ सिलेक्सन के भयो त भन्दाखेरि जो जो चाहिँ अलिकति लुकेर बस्न सक्ने डाइनोसरहरू वा जो स्ट्यामिनाले देख्न सक्यो त्यो गर्मी तिनीहरू बाँचे, अरू मरे। अनि त्यसपछि फेरि पनि के भयो स्ट्रगल फर एक्जिस्टेन्स भयो। स्ट्रगल के भयो त भन्दाखेरि रकाले पनि खाना त पुगेन नि त, थोरै खाना डाइनोसर बढ्यो। अब जसले चाहिँ लड्न सके, जित्न सके, स्ट्रगल सङ्घर्ष गर्न सके बाँचे, अरू गयो होइन। अनि सिलेक्सन अफ the fittest, जो चाहिँ लड्न सके, जो चाहिँ फिट थिए उनीहरू बाँच्न सके, अरू गयो। र के भयो त भन्दा हेरिडिटी एन्ड भेरिएसन भयो। अनि जो फिट थिए अनि त्यस्तै त्यस्तै खालका जीवहरू अब नयाँ नयाँ बन्न थाले। त्यसपछि के भयो त अनि तपाईँको के भयो त भन्दाखेरि जस्तै तपाईँको डाइनोसरका नयाँ भर्जन्सहरू भन्छ नि, चराहरू पनि डाइनोसरको भर्जन हो, लिजार्डहरू पनि डाइनोसरको भर्जन्सहरू हो भन्ने कुरा, त्यो कुराहरू। त्यसपछि हेरिडिटी एन्ड भेरिएसन हुँदै तपाईँको नयाँ नयाँ जीवहरू भयो, त्यसपछि ओरिजिन अफ न्यू स्पेसिस भयो भन्ने कुरा गरेको पाइन्छ। That is over reproduction, that is theory of natural selection, selection of the fittest, struggle for existence, selection of the fittest, heredity and variation and origin of new species. त्यो चाहिँ ओसो भनेर सम्झिँदा हुन्छ है, ठिक छ, यो कुरा भयो। राइट, अब यो तपाईँले एक दुईवटा सोध्नुहुन्छ, मलाई थाहा छ तपाईँको दिमागमा के आएको छ, मैले कमेन्टमा हेरी पनि भन्न सक्छु। That is question के आउन सक्छ तपाईँलाई भने सर ओ ल ओबाट त मैले जाने ओभर रिप्रोडक्सन, यसबाट एस एस एच ओ के अरे एस एच ओ यसबाट पनि जाने मैले बुझेँ तपाईँको चाहिँ, अनि त्यसपछि ओरिजिन न्यू स्पेसिस मैले बुझेँ, तर यस नै तिनवटा भने ओसोको कसरी सम्झिने भन्नुहुन्छ भने सजिलो छ त। म तपाईँलाई डाइनोसरको इक्जाम्पल दिने सम्झिने कि theory of natural selection asteroid झऱ्यो, मेट्रोइड झऱ्यो, त्यो त नेचरले सिलेक्ट गर्यो नि त ओ बाँच्नु भयो है। त्यसपछि के भयो थ्योरी अफ नेचुरल सेलेक्सन भइसकेपछि के भयो त अनि अर्को भनेको स्ट्रगल फर एक्जिस्टेन्स भयो होइन, जसले स्ट्रगल गर्यो अनि जसले स्ट्रगल गर्न सक्यो सिलेक्सन भयो, त्यो सिलेक्सनमा फिट भयो, त्यसरी त्यसलाई रिलेट गरेर गर्न सक्नुहुन्छ। यति भएपछि तपाईँले याद भइसक्यो होला जस्तो लाग्छ मेरो विचारमा होइन। यो भयो तपाईँको कुरो होइन त। ओके ल, त्यसपछि लुइस पास्चरको कुरा, टाइम कति भयो भन्ने कुरा हो। टाइम कति भयो? टाइम कमेन्टहरू कमेन्ट ल्याउनु त हेर्नु, कमेन्ट छ कति भयो टाइम? लगभग 3 बजी छ। ओके, ल आज यति गर्ने हो त। भएन, 4 सकिन्छ। 4 अब विद्यार्थीले एकै दिन 4 घन्टा पढाउँदा अलिकति आत्तिनु होला जस्तो लाग्यो, आत्तिनु जस्तो छ। ठिक छ, आज 3 घन्टा नेक्स्टबाट 4 घन्टा गरौँ ल है। इक्जाम आउनु हतार छैन, अब भ्याइन्छ हामीले, टेन्सन छैन होइन, त्यो टेन्सन छैन। ओके ल ठिक छ। विद्यार्थीहरू पनि अब सिलेक्ट हुँदै हुनुहुन्छ, लगभग 250 जना आउट हुनुभयो नि त, अरू चाहिँ सिलेक्ट हुनुभयो। ल बधाई छ।
जसले चाहिँ सुरुदेखि अन्तिमसम्म आज 3 घन्टा पढ्नु, अब नेक्स्ट टाइम त 4 घन्टै हुन्छ होला मोस्ट प्रोभाब्ली होइन। अब इक्जाम कति छ र कति टाइम लाग्छ होला, टाइम फेरि धेरै छ कि विज्ञान प्रविधिको बहुत छ क्या पढ्नुपर्ने होइन। सो that's why ठिक छ, will do that. And the point is जसले चाहिँ सुरुदेखि अन्तिमसम्म पढ्नुभयो तपाईँसित क्यापेसिटी। जब मैले सुरु भन्दैछु ध्यान दिनु न त गइहाल्ने होइन कि, जसले सुरुदेखि अहिलेसम्म कन्टिन्यू बसेर पढ्नु भएको छ नि, ट्रस्ट मी, अब तपाईँको नाम निस्किने चान्स धेरै छ। तपाईँले ठग्नु भएको त आफूले मलाई भन्नु पर्दैन, म भन्नुहोस् कि आफ्नो मनलाई आफूले भन्नुहोस्। जसले सिन्सियरली सुरुदेखि अन्त्यसम्म मसँगै लागेर पढ्नु भएको छ, हेर्नुहोस् त, म 3 घन्टा भइसक्यो पढाएको, तपाईँले सुरुदेखि अहिलेसम्म केही एनर्जी ड्रेन आउट भएको देख्नु भएको छ। सो त्यसरी आफूलाई मेन्टेन गर्न सक्नु पऱ्यो कि। र तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ तपाईँले जसले सक्नु भयो नि, बसेर पढ्न मात्र सक्नुभयो कि होइन, त्यो सक्नु न तपाईँको क्यापेसिटी छ, त्यो क्यापेसिटीलाई ग्रो गर्नुहोस् कि। अब आज शनिबार भयो, मैले तपाईँलाई 3 घन्टा, अब भोलि फेरि ए भन्ने होइन कि, भोलि पनि पढ्ने 3 घन्टा टक्क आफ्नो सेल्फ स्टडी गर्ने। एभ्री स्याटरडे म तपाईँलाई आइहाल्छु, एभ्री स्याटरडे 3 घन्टा 4 घन्टा क्लास लिइहाल्छु तपाईँलाई मैले। र अर्को दिन जुन अरू दिन हाम्रो 6 दिन चाहिँ हाम्रो दिनेश सरले गर्नुहुन्छ, त्यो टाइममा कन्सेप्टहरू सिक्नुहोस्, क्वेसनहरू सिक्नुहोस्। दिनेश सरको नम्बर पाउनु भएको छ कि छैन, तपाईँले मेसेज पनि गरेर क्वेसन सोध्न सक्नुहुन्छ उहाँहरूले है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अनि बानेश्वरमा हामीले छिटै नै अब अफिस खोल्दैछौँ, लगभग 10, 15, 20 दिनपछि, 15-20 दिनपछि एउटा अफिस खोल्दैछौँ। अफिस खोलिसकेपछि हामीले त्यहाँ कम्युनिकेसन स्किलका कुराहरू, मेमोरीका कुराहरू, त्यो बेसिकली त्यो ट्रेनिङहरू दिन सक्छौँ। अरू कस्तो कस्तो ट्रेनिङ दिन सक्छौँ त्यो पनि आइडियाहरू तपाईँले दिनु होला। अब अहिलेको लागि हामी यति गर्छौँ। That's my time for you. Thank you so much everyone. Hari Om. अनि फर्स्ट सेकेन्ड पेपरको भर्ना गर्नुभएको छैन गरिहाल्नु होला। र सेकेन्ड थर्डको पनि क्लास लिन सुरु गर्नु है। जसले फर्स्ट पेपर लिइरहनु भएको छ सेकेन्ड थर्डको पेपर क्लास लिन चाहिँ ढिलो नगर्नु है, क्लास लिन हुन्छ, किनकि तपाईँले अब सक्नुहुन्छ कि फर्स्ट पेपर हामीले अब यति मिहिनेत गराइन्छ कि तपाईँको नाम निकालेरै छोडिन्छ, त्यो टेन्सन नलिनु तपाईँ। क्लास चाहिँ रेगुलर आउनु पऱ्यो, नाम निस्किन्छ, त्यो टेन्सनै नलिनु, त्यसमा डाउटै गर्नु पर्दैन तपाईँ। यति मिहिनेत गरिरहेछ कसो ननिस्केला भन्छु म त है। अब त्यो कुरा रहन्छ। अर्को मलाई एउटा आइडिया दिनु त, तपाईँको जुन हामीले फिजिकल ओपन आउट गर्दैछौँ नि, तपाईँलाई कस्तो कस्तो स्टुडेन्टलाई कस्तो कस्तो ट्रेनिङ चाहिन्छ होला? एउटा कम्युनिकेसन स्किलको ट्रेनिङहरू तपाईँलाई विद्यार्थीहरूलाई उनीहरू मान्छेहरूलाई चाहिन्छ होइन। अर्को भनेको रेकर्डिङ अफ गरिदिनु।
Recording stopped.
अनि डिस्काउन्ट मिल्छ पहिलाको स्टुडेन्टलाई। कम्युनिकेसन स्किल भयो, किन स्टुडेन्ट बनाएको छु है, बट कुन टाइममा साइन्स क्लियर पर्सनल डेभलपमेन्ट हुन्छ त।